गवाही भन्ने समयमा कुनै पनि जात, धर्म, समुदाय, व्यक्ति विशेष कसैलाई आक्षेप नलागिकन निस्वार्थ स्वतन्त्र भएर गवाही बताइदिनु हुनको नि म विनम्र अनुरोध चाहन्छु। गवाहीको समय रहेको छ मात्र 5 मिनट। 5 मिनटमा हाम्रो घन्टी बज्नेछ। घन्टी बज्ने बित्तिकै आफ्नो गवाहीलाई छोटो गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु यहाँहरूमाझ। गवाहीको निम्ति आदरणीय गोमा राहुल म्याम हजुर काठमाडौँ फुलबारी शाखाबाट हुनुहुन्छ। आदरणीय म्याम हजुर जहाँ कहीँ हुनुहुन्छ स्टेजको अग्रभागमा उपस्थित भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। अवस्थामा रहिदिनको निम्ति पार्वती कार्की निलो पुल शाखा उपप्रमुख आदरणीय म्याम हजुर तयारी अवस्थामा रहिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
जगतका मालिक सर्वशक्तिमान पिताको लागि शिर माथि लगेर ताली बजाउनुहोला। यसै गरेर हिजो ईश्वर भन्न जानेका थिएनौँ, सानो चक्लेट कसैले दिँदा धन्यवाद भन्न जानेका थियौँ, यो सुन्दर जीवन दिने ईश्वरलाई कहिल्यै धन्यवाद भन्न जानेका थिएनौँ। आज असल सजिलो सजिलो तर नि तरिकाबाट ईश्वर सिकाइदिनु भयो। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख उपप्रमुख सरजी म्यामजी लगायत सम्पूर्ण परिवारमा एकपल्ट सम्मान भन्दै ईश्वरको भरिपूर्ण आशीर्वाद रहिरहोस् भन्न चाहन्छु। समय कम्ती छ, सम्मानलाई मैले एकदम सर्टकट गर्नेछु। सम्पूर्ण शाखाबाट पाल्नु अगुवाज्यू, लिडरज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, म्युजिकमा रहने सर हजुरहरू, क्यामेरा रहने सर हजुरहरू लगायत परमेश्वरका पवित्र अनि प्यारा निर्दोष सन्तान सम्पूर्णमा एकमुष्ट सम्मान भन्दै पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाममा मलाई ईश्वरको संस्कार सिकाइदिनु भयो, सत्य वचन सुनाएर ईश्वरको महिमा लानुहुने मेरो श्रीमान हजुर लगायत गरान चङ्गा गराउनु म्याम हजुरहरूलाई पनि एकसाथमा सम्मान भन्दै ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। यस समय परमेश्वरको योजना अनुसार काठमाडौँ फुलबारी शाखामा पिताले नयाँ शाखा दिनुभएको छ। त्यस शाखामा चलाउने योग्य पनि परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। यदि परमेश्वरलाई चिन्न त धेरै गाह्रो थियो, मैले पनि ईश्वर धेरै समस्या परेर मात्रै चिनेको थिएँ। धेरै ऋणको समस्या थियो, ऋण त ठुलो कुरो थिएन, तर दोस्रो आत्माले मनमा नराम्रो हालिदिएर मेरो श्रीमान हजुरले भन्नुहुन्थ्यो, ऋण त म कमाइरहेको छु, तिरिहाल्छु नि, ऋणको केही छैन, तर थाहै छैन दोस्रो आत्माले संसार अन्धकार बनाइदियो। कसैसँग बोल्न मन नलाग्ने। म त्यस समय टिचिङ गर्थेँ, तर मैले टिचिङ पेसा पनि छोडिदिएँ। सबैसँग दुई चारजनाको अगाडि मैले भनेका कुरा पनि खानुहुन्थ्यो, तर मलाई यस्तो भयो कि कसैसँग पनि बोल्नै मन नलाग्ने, कसैसँग फोनमा पनि नबोल्ने। अनि मेरो सर हजुर बाहिर हुनुहुन्छ, फोन आउँदा पनि कहिल्यै पोजिटिभ कुरै नआउने मेरो, म त एकदमै नेगेटिभ शब्दहरू बोल्ने। जब ईश्वरमा आएर थाहा भयो के पोजिटिभ के नेगेटिभ, त्यति समयमा त हामीलाई थाहै थिएन, अरूले बिचरा भन्दै हुन्थ्यो भन्ने थियो। र त्यस समयमा मेरो श्रीमान हजुरले सिर्फ गएर दुईजनासँग बोल्दै मात्र हुन्थ्यो भन्ने उहाँको मात्र त्यति चाहना थियो। थोरै सोचेको पिताले यति धेरै आशीर्वाद दिनु, पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। जब परमेश्वर चिन्यौँ, सत्य ईश्वर चिन्दै गएको दिनमा म्याडम हजुरको मुखबाट त घर घरमा खोजेँ, मन्दिरमा खोजेँ, जुन भजन हामीले सुनिरहन्छौँ होइन, त्यो भजन सुन्दै गर्दा त्यसभन्दा अगाडिको जीवन र त्यही दिनमा भोलि पर्सिपल्ट नै के पिताले यति छिटो चुन्नुभयो। त्यही दिनबाट मैले जुन कुरा तिरस्कार गर्नु पर्थ्यो त्यो कुराबाट म अलग बसेँ। त्यही दिनबाट अलग बस्दै गर्दा समाजबाट आफन्तबाट नेगेटिभ शब्दहरू आयो, तर मैले उहाँलाई नेगेटिभ सोचिनँ, किनकि गलत त मेरो थियो त्यस टाइममा। हिजोसम्म त्यति प्रेम गरेर चिजलाई आज पुरै बिल्कुलै अलग गर्दा त समाजले सोच्नु पनि स्वाभाविक थियो। मैले उहाँलाई केही पनि जवाफ दिइनँ, चुप्प लाग्दै मैले सत्य कुरा जे खोजेको थिएँ त्यो कुरा चाहिँ पाएँ। मैले बालककालबाट खोजेको कुरा भेटिसकेको छु। समय आउँछ, उहाँहरूले पनि चिन्नुहुन्छ। ईश्वरको राज्यमा अघि बढ्दै गयौँ, सबैबाट त्यस्ता कुराहरू भात पानी अलग गरिदिन्छु, नेगेटिभ शब्दहरू सबै म उच्चारण गर्दिनँ यहाँ हजुरको अगाडि होइन। त्यस्तो भन्दा पनि ती शब्दले चाहिँ मलाई छोएन। मेरो सर हजुर चाहिँ रुनुभयो भात पानीबाट अलग गर्छु भन्दाखेरि, तर केही छैन, परमेश्वर सत्य चिनेछौँ, एक दिन सबैले चिन्नुहुन्छ भन्दै गयौँ। अनि त्यसपछि के भयो भने जब विदेशमा हुने साथीहरूको कल आयो मलाई, तिमी जस्तो मान्छेले पनि धर्म परिवर्तन गरेको, विकल्प त थियो नि त अरू पनि भन्नुभयो। जुन ठाउँमा बसेर उहाँले ईश्वरको मतलब चिन्न सक्नुभएको छैन, तर यस ठाउँमा बसेर ईश्वरलाई मैले चिन्न पाएँ। पिता हजुरलाई धन्यवाद। म एकदमै खुसी हुँदै गएँ, तर कहिले पनि मैले चाहिँ अब जानेर अन्जानमा कसैलाई पनि दोष लगाएर मलाई यस्तो भन्नु भनेर त्यो जवाफ चाहिँ मैले पहिले पनि कहिले पनि फर्काइनँ। आजभन्दा 8-9 वर्ष अगाडि महिमा जुट्दै थोरैजना हुँदाखेरि पनि मैले कहिल्यै भनिनँ। तर आज के भन्नुहुन्छ भने प्रगति हुँदै गयो, ईश्वरले आशीर्वाद एकदमै थप्दै जानुभयो। अहिले उहाँले के भन्नुहुन्छ भने जसलाई जस्तो राम्रो लाग्छ, जो जहाँ खुसी छ त्यहीँ जान पाउनुपर्छ भन्ने योग्य आज परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। यसै गरेर आज परमेश्वरको जब विश्वास गर्दै जाउँ यति धेरै आशीर्वाद दिनुभयो। छोरा पनि अहिले डक्टर बनिसक्नुभयो अनि छोरी पनि क्याप 2 पास गरेर अहिले अडिट गर्ने योग्य परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। यति धेरै गवाई दिनुभएको छ, आत्माको त्यति धेरै सांसारिक सम्पत्ति पनि त्यति धेरै दिनुभयो, ऋणबाट छुटकारा दिनुभयो। काठमाडौँको घर बेच्न पर्ने अवस्था थियो, अहिले परमेश्वरले ब्यालेन्स गर्ने योग्य पनि पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। अनि यस्तो हुँदै जाँदा आज परमेश्वरको वचन सर हजुर म्याडम हजुरको मुखबाट आयो, तपाईँले एउटा साग राज्य चलाउनुपर्छ। जब परमेश्वरको यो वचनलाई मैले एकदमै उच्च सम्मानसँग सम्झी, पिता हजुर बोल्नुभएको हो, मैले अब के गर्नु जान्छु र म जागिर पनि छोडिसकेको, अब मैले ईश्वरको राज्य गर्नुपर्छ, तर कहाँ गर्ने, कसरी खोज्ने? सर हजुर बाहिर हुनुहुन्थ्यो, तर पनि हामी अझै पनि मानिसमा भर पर्छौँ, तर सृष्टि गर्ने परमेश्वरले सृष्टि गर्नुभन्दा पहिले त्यो ठाउँ तयार गरेर राख्नु भएको रहेछ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। यति सुन्दर ठाउँ तयारी गरेर अझै जन पनि प्रशस्त परमेश्वरले जन आफै ल्याउनुहुन्छ। ठुला ठुला गवाई दिनुभएको छ ईश्वरले। अपरेसन गर्न पुरै घाँटीभरि गिर्खा भएर एकदमै स्ट्याचु दायाँ बायाँ हेर्न नसक्ने सर हजुर आउनुभयो। जब विश्वास पनि नहुँदै आउनुभयो, विश्वास गर्दै जाँदा सबै चेकअप गर्नुभयो, सबै नर्मल, अपरेसन गर्न पनि अहिले एकदमै राम्रो भलाचङ्गा भएर घर जाने योग्य हुनुभयो। त्यस्तै गरेर अर्को गवाई 22-23 वर्षमा विवाह गरेर माइत जान सक्नुभएको रहन्छ उहाँ। जब अब आफ्नो व्यक्तिगत कारणले होला के समस्या थियो, परमेश्वरको वचनमा आएर नडराउ भन्ने शब्द पाउनु भएछ। नडराउ भनेपछि किन डराउने? अचानकै म त सुनेपछि विश्वास गरेपछि केही समयपछि नजिकै काठमाडौँमा माइती रहेछ, म त माइतीको शुद्धै गेटमा पुगेछु भनेर गवाई सुनाउनु भयो। अहिले माइत जाने आउने हप्ता 3-4 चोटि जाने योग्य परमेश्वरले बनाउनु भयो। 23 वर्षपछि होइन, 21 वर्षसम्म श्रीमानले ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। गवाई धेरै छन्, म एउटा मात्रै लास्टमा गवाई जोड्छु। अब एकजना सर हजुर यहीँ आउनुभएको छ, उहाँको मात्रै गवाई जोड्छु। सर हजुर आर्मीको भुपू भइसिन्छ, एकदमै हिँड्न नसकेर बेडमा सुतिरहनेको अवस्थामा म्याडम हजुरले विश्वास गर्नुहुँदो रहेछ। अनि म्याडम हजुरले महिमा ल्याउनु भयो, राम्रोसँग बस्न सक्नुहुँदा सुतिरहनु भएको थियो। अनि अलिक थोरै मात्रै विश्वास गरेको भरमा अहिले अपरेसन गर्न पनि हिँडेर मजाले आउन सक्ने कि परमेश्वरले बनाउनु भयो। ईश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हप्तामा 2 दिन महिमा हुन्छ, फोनमा हुन्छ, कति गवाई गवाई होइन। आज म गवाईलाई यति नै भेट मान्न चाहन्छु। यसै गवाईद्वारा सम्पूर्णको जुन आशा लिएर आउनुभएको थियो हरेकको आशालाई परमेश्वरले येशू मसीहमा आशीर्वादमा परिणत गरिसक्नुभन्दा ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र जाँदा जाँदै सरजी म्यामज्यूको लागि धेरै शब्द बोल्ने इच्छा थियो, समयको कमले फेरि पनि एकदमै सरजी म्यामज्यूको लागि शिर माथि लगेर ताली बजाउनु हुन अनुरोध गर्दै ईश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र आज परमेश्वरको पवित्र महिमा चलाउने सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु।
मसीह येशूको नाउँमा यति उत्साहितको गवाई बताएर जानुभयो। जहाँ तोडिएको घरबार मिलाउनेवाला आज को हुनुहुन्छ त हजुर? हाम्रो ईश्वर हुनुहुन्छ। ईश्वरको निम्ति जोरदार तालीले सम्मान गर्नुहोला। यति उत्साहितको गवाई बताएर जानुहुने आदरणीय म्याम हजुरप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब आदरणीय म्याम हजुर आइसक्नु भएको छ। अब तयारी अवस्थामा रहिदिनको निम्ति आदरणीय सुजिता गुरुङ म्याम हजुर सच्चाई केन्द्र नेपालको अन्तर्राष्ट्रिय शाखा युके शाखाबाट हुनुहुन्छ। आदरणीय म्याम हजुरलाई तयारी अवस्थामा रहिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु। हिजो अस्ति टाढाबाट भन्थ्यौँ भने आज सर म्यामको पासमा बसेर एकदमै वचन अनि गवाही लिन आएको छु। मेरो पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई म एकदमै आत्मीयबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु सम्पूर्ण शाखा शाखाबाट आउनुहुने म्याम हजुर, सर हजुर अनि केन्द्रको सर म्याम हजुर, सम्पूर्ण क्यामेराम्यान सर हजुर, सम्पूर्णलाई म एकदमै मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ मिलन चोक शाखाको तर्फबाट हजुरहरू सम्पूर्णलाई म एकमुष्टमै धन्यवाद र सम्मान गर्छु। त म एकदमै पीडित थिएँ, रोगी थिएँ। जब म पहिला पनि मैले परमेश्वर चिन्दाखेरि सुशीला म्याम हजुरकै हातद्वारा गरन अनि चङ्गाइ त्यो दिन मैले पाएको थिएँ। म धेरै रोगी थिएँ, पीडित थिएँ। म मेरो हातको उपचार गर्न जाँदाखेरि मेरो हात, यो दाहिने हात चल्दैन थियो। मैले 22 दिनसम्म करन्ट लाएर सेक्दा पनि भएन। मैले 3टा सुई लाउँदा पनि नचलेर म जब छाउनी हस्पिटलमा मेरो श्रीमान आर्मी हुनुहुन्थ्यो, म डेट लिन, अपरेसन गर्न डेट लिन जाँदाखेरि मेरो ट्याम्फू पल्टिएर मेरो यो कम्मरभन्दा माथि चिरिप्पै हड्डी फुटेर नसा च्यापियो। मेरो इलाज कहीँ गए पनि थिएन। त अब तिम्रो जिन्दगी मुडो हो, अब तिमी कहिल्यै पनि हिँड्न सक्दैनौ, उभ्यौ भने तिमी बाङ्गो हुन्छौ भनेर मलाई डाक्टरले यसरी फ्यालिदिनु भएको थियो। मेरो हर रोग थियो, मेरो थाइरोइड थियो। 14 वर्षसम्म मैले थाइरोइडको औषधि खाएको थिएँ। तब म अहिले एउटा औषधि खान्थेँ, अर्को पुरै मेरो घाँटीमा पनि टन्सिल बढेर मैले जाडो महिनामा म चिसो पानीहरू म केही खान सक्दैन थिएँ। मेरो मुटुको पनि अपरेसन गर्नुपर्छ भनेको थियो। मेरो पित्तमा पथरिया थियो। म हर कुराहरू गर्दा उपचार गर्दा गर्दै थाकिसकेको थिएँ। तब जब दाहिने हातको डेट लिन, अपरेसनको डेट लिन जाँदाखेरि ट्याम्पू पल्टिएर म पुरै 3 वर्षसम्म मलाई नुहाइदिनु धोइदिनु टाउको मात्रै नुहाएर बसेर म उभिएर कहीँ हिँड्न सक्दैन थिएँ। जब जुन दिन म्याम हजुरले मेरो नानु दुइटै मेरो पवित्र छोरी र भगवती छोरीले ईश्वर चिनेको रहेछ, त मम्मी तपाईँ हिँड्नु तपाईँ जानु भन्दाखेरि म जान्न तिमीहरू कहाँ गएको भन्थेँ। जब अब 600 सुगर भयो मेरो जीवनमा अनि म ईश्वर कहाँ हुनुहुन्छ त म जाँदाखेरि म्याम हजुर कहाँ गएर महिमामा गएर आउनुभएको रहेछ, पुरै रातो लगाएको रहेछ, जेसुकै होस् म पनि आज ग्रहण गर्छु भनेर मलाई बेल्ट बाँधेर मलाई अरूले बोकेर लगिदिनु भएको थियो। म आफू हिँडेर जान सक्दैन थिएँ। लौरो र बेल्ट, कम्मरमा बेल्ट बाँधेर अनि लाठी टेकेर हिँड्न पर्थ्यो मैले। जब म्यामले ग्रहण गरिदिनु भयो अनि ठिक हुनुभयो आजबाट भन्नुभयो, म त्यही दिनदेखि ठिक भएर मेरो हड्डीहरू नसाहरू ठिक भयो। तब म गाडीमा हिँड्न सक्दैन थिएँ। म पोखरा आउँदाखेरि मैले जहिल्यै भन्छु कि पोखरा आउँदाखेरि म गाडीमा आउन सक्दैन थिएँ र पनि म आउँछु भनेर आउँदा थानकोटको ओह्रालो लाग्दै म यो केन्द्रमा नआइपुगिकन मेरो हड्डी म यता पनि फर्किने यता पनि फर्किने यज्ञको परमेश्वरले बनाउनु भयो। त साथसाथै फेरि सबै ठिक भयो, सुगर पनि ठिक भयो। पछि म मुटुको इको गर्न जाँदा तिम्रो मुटु पनि ठिक छ भन्नुभयो। मेरो मुखको पथरिया के पेटमा मेरो पित्तमा पथरिया थियो, त्यो पथरिया पनि परमेश्वरले मेरो मुखबाट रगतबाट फ्यालिदिनु भयो। रगत गएर मेरो ढुङ्गा फुत मैले देखेँ गयो। झन् मलाई विश्वास बढ्दै गयो। मैले थाइरोइडको औषधि पनि छुटाएँ। सबै औषधि मैले भन्दा पनि डाक्टरले नै तिमीले अब केही खानु पर्दैन भनेर छुटाइदिनु भयो। जब म्याम हजुरसँग वचनमा आएँ, जब फेरि मलाई हालत समस्या नआउने होइन फेरि आयो। त आइसकेपछि 3 वर्षसम्म म एकदमै बिल्डिङमा तालमा डुबेर बसेँ। जब मलाई मेरो छोरी ज्वाइँ सबैले मलाई भन्नुभयो एकचोटि तपाईँ चेकअप गर्नु, त मान्छेले गुण कहिल्यै बिर्सिनु हुँदैन, मान्छेकै भए पनि। त मलाई विनिता म्यामको असाध्यै एकदमै ठुलो गुण छ त्यो बेलामा मेरो। मैले दुइटै बच्चा जिम्मा लगाइदिइसकेको थिएँ छोरीहरूलाई, एउटा बिहे गरेँ, दुइटा पनि मैले अरूलाई जिम्मा लगाइदिएको थिएँ, म बाँच्दिनँ। त विनिता म्याम आउनुभयो, म्याम हजुर अब हजुरलाई मैले बरु कतै लगेर एउटा एक्सरे गर्छु अनि त्यही अनुसारको चङ्गाइ गर्छु भन्दा मैले विनितालाई सरापेँ। त पहिला पनि सराप खान आउनुभएको मलाई हस्पिटल लाने भनेर सक्नुहुन्छ भने मेरो सुशीला म्यामको पासमा लगिदिनु भन्दाखेरि विनिता म्यामले त्यही दिन टिकट काटेर मलाई म्याम हजुरको पासमा लिएर आउनुभयो। त म्याम हजुरले वचन दिनुभयो, आजबाट तपाईँ महिमा गर्ने मान्छेमा, मैले महिमा त्यतिखेर म हिलिममा महिमा गर्थेँ परमेश्वरको, तपाईँ आफै महिमा गर्ने मान्छेमा यस्तो हुँदैन पार्वती, केही घटी कमी छैन, आजबाट तपाईँ ठिक हुनुभयो भनेपछि 3 वर्षसम्म बिल्डिङ भएको म त्यही एक शब्दले चट बिसेक भएँ होइन। जब मिलानचोकमा पनि यति ठुलो ठुलो गवाई दिनुभएको छ परमेश्वरले, जब फेरि फेलोसिप समय थोरै छ, गवाई भनेरै सकिँदैन। तब जब मिलानचोकमा महिमा गर्न थाल्यौँ अनि हालत फेरि सुरु भयो। जब अस्ति चैतमा फेलोसिप गऱ्यौँ, मिलानचोकको वार्षिक उत्सव गऱ्यौँ, जब त्यो बेलादेखि फेरि मेरो मुखबाट यति ब्लड गयो कि, यति ब्लड गयो कि मैले कहिले फोटो खिचेर राखिनँ। पिता मसँग मेरो मोबाइलमा फोटो खिचेर राख्यो भने त यो स्विच अफ भयो भने यो बिग्रिन्छ, तपाईँ फोटो खिचेर राख्नु, म कहीँ जान्न, म कसैलाई भन्दिनँ। तब मेरो छोरो जापानमा थियो, मेरो छोरी अस्ट्रेलियामा थियो, उनीहरू आए मम्मीलाई जचाउन लानुपर्छ, मलाई बरु आदर सम्मान गर्नलाई दियाओ, मलाई पैसा दियाओ तिमीहरूले, म आदर सम्मान गर्छु, म बिउ रोपेँ भने म जीवित हुन्छु, म कहीँ पनि जान्न भनेर भनी। जब म अहिले आदर सम्मान गर्छु, मैले 3-4 महिनासम्म यति ब्लड छादेँ, मेरो मुखबाट यति फाल्सा फाल्सा गयो, तर मैले कहिल्यै मनलाई कमी गरिनँ। पिता बुधबार नि महिमा गर्न गएँ, शनिबार नि महिमा गर्न गएँ। जब मेरो छातीमा चाहिँ जब जेनेरेटर कराए जस्तो कराउँथ्यो, घर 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 आवाज बज्थ्यो, अनि पुरै म टोइलेटमा गएर त्यो रगत छादिसकेपछि मलाई हलम छ्याङ्ग हुन्थ्यो। पिता तपाईँलाई धन्यवाद भनेर भने। म आँखा नदेख्ने भइसकेको रहेछु।
होइन, एकजना लिडरलाई म अर्को लिडर भनेर बसिरहेको थिएँ। म दुइटै आँखा नदेख्ने भइसकेको थिएँ। त तिहारभन्दा अगाडि बिचमा म यहाँ आएँ अनि यो भवनमा सुतेँ। पिता, मैले आँखा नदेख्ने भइसकेको छु, तर तपाईँलाई थाहा छ मेरो आँखा कहिले ज्योति दिनुपर्छ। यत्रो जीवन दिने परमेश्वर मलाई थाहा छैन। म यही कुनामा सुतेर बसेँ। जब राति 2 बजे मलाई असाध्यै गाह्रो भयो, अनि मैले यति गाह्रो भयो मैले आदर गरिहाल्छु फेरि म। पिता, मलाई तपाईँले फेरि खडा बनाउनुहोस्, के गवाई दिनु छ। तब मैले आधार छुट्याएर मजाले प्रार्थना गरेर 2 बजे यहीँ, राति 2 बजे यहीँ बसेको। यस्तो ज्योति दिनुभयो, पुरै आँखा चिसो भएर आँखा दुइटै छ्याङ्ग परमेश्वरले उघार दिनुभयो। अनि त्यो राति 2 बजे म कसलाई उठाएर भन्नु, कहिले उज्यालो हुन्छ र म्याम हजुरलाई भनौँ, सर हजुरलाई भने मैले आँखा देखेँ नि ड्याडी भन्दा त आँखा देख्दैन थिइस्, मेरो घर परिवारलाई नै थाहा थिएन मैले आँखा देख्दैन भन्ने। त मैले परमेश्वरलाई मात्रै भने, ईश्वरसँग मागेर बसेको थिएँ। आँखा पनि यही भवनमा आएर अहिले म पुरै आँखा देख्ने छङ्ग परमेश्वरले बनाउनु भयो। जब मैले यस्तो अप्ठ्यारो अप्ठ्यारो जहाँ बाटो अप्ठ्यारो छ भन्छन्, मलाई त्यही महिमामा जानु मन लाग्छ। सिन्धुलीमा बाटो अप्ठ्यारो छ त नजा भन्नुभएको थियो, हो अप्ठ्यारो छ भने म त्यहाँ जान्छु, एउटा एमआरआई गर्नु छ मेरो भन्दाखेरि म सिन्धुलीमा अस्ति म्यामहरूको पासमा महिमामा गएँ। अनि त्यो बाटो यसरी अप्ठ्यारो रहेछ, पिता अब मेरो यो ढाडको एमआरआई रहेको छ र यहीँ हेर्नु छ कतिको डर भएको रहेछ भनेर गएको। काहीँ केही दुख्दै दुखेन, परमेश्वरले सिधैमा म जहाँ गए पनि हिँड्न सक्ने बनाइदिनु भएको रहेछ। जब गरान गरेको छैन, 7 महिनाको बच्चा हिजो हस्पिटलबाट म्याम हजुरलाई नि देखाउनु भयो, एउटा छोरा एउटा छोरी पाउनु भएको रहेछ 7 महिनाको। आइसियुमा राख्नुपर्छ भनेको, म पोखरा जाँदैछु, म्याम हजुरलाई यो गवाई सुनाउनुपर्छ, मैले केन्द्रमा गएर यो गवाई भन्छु, तपाईँको बच्चा पेटमा निकाल्छ भनेको हिजो एउटा बच्चा घरमै ल्याउनु भएछ, दुइटै बच्चा राम्रो हुनुहुन्छ 7 महिनाको। जब एकजना नानुको तपाईँको पाठे घर नै कोल्टो छ, अब तपाईँ आमा बन्न सक्नुहुन्न भन्नुभएको थियो, तर तपाईँ बन्नुहुन्छ भने जब फेलोसिपमा जाँदाखेरि सर हजुरले चङ्गै गरिदिनु भएको रहेछ, तपाईँ आजबाट आमा बन्नुभयो नानु भन्नुभएको रहेछ। तब यही पुसको 9 गतेको डेट दिनुभएको छ, उहाँ पनि आमा बनिसक्नु भएको छ। जुम्लै जुम्लै बच्चाहरू पाउनु भएको छ, क्यान्सर भएर आउनुभएको छ, क्यान्सर ठिक हुनुभएको छ, किडनी छैन भनेर दुइटै किडनी छैन भनेर आउनुभएको छ, दुइटै किडनी तयारी भएर आउनुभएको छ। हिजो दिपाक सरले गवाई बताउनु भयो, सन्तोष सरले गवाई बताउनु भयो। शाखामा पनि परमेश्वरले सबैलाई हात खुट्टा चल्दैनन्, एकजनालाई बोकेर लिएर आउनुभएको थियो, सिन्धुलीतिरको हुनुहुन्थ्यो, पुरै प्यारालाइज, केही बोल्ने चाल्ने नै, 22 दिन भइसकेको रहेछ। जब भवनमा बोकेर ल्याउनु भएको थियो 7-8 जना भएर, उहाँले के गर्नुभयो, गरान गर्नुभयो, चङ्गै गर्नुभयो, त्यही दिन आमिन भन्नुभयो। आज भोलि उहाँ कहाँ कहाँ महिमामा हिँड्नुहुन्छ अरे सिन्धुली त चन्दनपुर भन्ने ठाउँबाट त्यस्तो मान्छे बोकेर ल्याउनु भएको मान्छे आज जहाँ महिमा हुन्छ त्यहीँ जानुहुन्छ। जब एकजना नारायणघाटको बाबु हुनुहुन्छ, उहाँलाई पनि बोकेरै ल्याएको थियो, 14-15 वर्षको बच्चा, उहाँले अब कहिले पनि हिँड्न सक्नुहुन्न, यति हिँड्यो भने ऊ डिप्रेसनमा हुन्छ, सबैले फ्याल्नु भएको थियो, भवनमा बाँधेर लिएर आउनुभएको थियो। महिमा गर्दा गर्दै सोफामा बोकेर लानुभएको थियो, महिमा गर्दा गर्दै त्यो बाबु ठम ठम्ती हिँडेर आज नारायणघाटमा गएर बाबा छोरा जहाँ महिमा हुन्छ त्यहीँ जुट्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ, होइन? त म त मेरो परमेश्वरलाई जब मेरो चाहत छ कि जहाँ बाटो अप्ठ्यारो छ भन्नुहुन्छ, जान सक्दिनस् भन्नुहुन्छ, त्यहाँ चाहिँ पिता मलाई जसरी भए पनि लैजानु, त्यस्तो अप्ठ्यारोबाट मलाई बचाउनु भयो। अनि म संसारको एक सरैमा होइन, संसारको औषधिमा होइन, परमात्मा मलाई तपाईँको औषधि, तपाईँको वचन। म्याम हजुरले मलाई धेरै भन्नु पर्दैन, म्याम मलाई यस्तो छ भनेपछि ए भइसक्यो भन्नुहुन्छ म्यामले। मैले पनि शाखामा गएर म केही जान्दिनँ, मैले पढेको छैन, म शास्त्रबाट कहिल्यै वचन गर्दिनँ, मलाई नै थाहा छैन। जब म्याम हजुर सर हजुरले दिनुभएको वचनलाई एकदमै खेलाउँछु, अनि ए हजुरको भइसक्यो, भिसा लागिसक्यो, आमा बनिसक्नुभयो भन्दाखेरि जुम्लाए तिम्लाए गर नै नगरेको मान्छेहरूलाई यसरी परमेश्वरले बच्चा सन्तान पनि दिनुभएको छ। अहिले अमेरिका, जापान, अस्ट्रेलिया सबैतिर सन्तानहरूलाई पठाउनु भएको छ परमेश्वरले। एकजना नानुलाई क्यान्सर भएको थियो, त उहाँलाई क्यान्सर विषयक भएर आज अमेरिकामा गएर मजाले काम गर्नुभएको छ। उहाँको क्यान्सर पनि ठिक पारिदिनु भयो, त अमेरिका पनि जाने योग्यको परमेश्वरले बनाउनु भयो। अनि एकजनालाई चाहिँ अब तिमी हिँड्न पनि सक्दैनौ, तिम्रो शब्द आउँदैन, बोली नै आउँदैन भन्नुभएको रहेछ। 22 वर्षको हुनुहुँदो रहेछ। जब लिएर आउनुभयो अनि गरान गर्नुभयो, अनि म्याम उहाँ त बोल्नुहुन्न भनेको, बोल्नुहुन्छ आजै बोल्नुहुन्छ भनेको, भोलिपल्टै बोलेर अर्को हप्ता आएर गवाई बताउनु भयो, होइन? परमेश्वरले यस्तो काम गर्नुभएको छ। सर हजुर हिजो मलाई ओर्काउन फर्काउन नआउनको लागि कर्सपले मेरो सर भोजपुर हुनुहुन्थ्यो, तिमी श्रीमतीको स्याहार गर है भनेर छुट्टी दिएर पठाउँदाखेरि कहाँ जानुहुन्थ्यो, घरमा आउनुहुन्न थियो, जुवा तास हैन कुलातमा बस्नु भएको थियो। आज मभन्दा छिटो सर हजुरलाई परमेश्वरले सुधारेर महिमामा मभन्दा अगाडि जानुहुन्छ, त जाने होइन म जान्छु, म्याम सर गएको ठाउँमा म जान्छु भन्ने पनि सर हजुरलाई परमेश्वरले बनाउनु भयो। घर परिवार आफ्ना आफन्त माइती मामाली जहाँ गए पनि परमेश्वरको महिमामा हिँड्नेको योग्यको बनाउनु भएको छ। ढुक्क छु, 3टा छोरी छन्, एउटा बाबु छ, सबैले महिमा गर्नुभएको छ। नातिनी पनि परमेश्वरले यति मजाले दिएको छ कि परमात्मा त यसको अरूलाई हुन्थ्यो भने यसको किन भएन भन्नुहुन्थ्यो। मैले एक दिन म्याम हजुर भाटामा आएर भने, म्याम सबैको बच्चा भयो, पवि र राम सरको चाहिँ किन भएन भन्दा ए आजबाट भयो भन्नुभयो म्यामले। म्यामको जे शब्द दिनुहुन्छ त्यही महिनादेखि बसेर गर्भ बसेर आज मेरो नातिनी पनि यही सो म्यामले जुन दिन डेट दिनुभयो त्यही दिन मेरो नातिनी जन्मी, यही पुसको 16 गते डेट है पवि भन्नुभएको थियो अरे सपनामा म्याम हजुरले। ठ्याक्कै त्यही दिनै नानी जन्मेर आज जतिखेरै अन्य भाषा गर्छे, वर्षीको नपुगेको बच्चालाई पनि परमेश्वरले यस्तो गर्नुभएको छ हैन। म आज दिनभन्दा पनि म एकदमै प्यासी भएर वचन लिन आएको छु। त हजुरहरूले दिनुभएको गवाई अनि म्याम हजुर सर हजुरले दिनुभएको यो वचन लिएर त्यो मिलनचोकको शाखामा पनि जति पनि पीडित हुनुहुन्छ, दलदलमा बस्नुभएको छ, उहाँहरूको लागि उद्धार गर्न परमेश्वरले खडा गर्नुभएको छ। म कहिल्यै संसारमा भर पर्दिनँ, म मरे पनि मर्छु, मलाई काहीँ नलग्देऊ, मेरो म्याम र सरको पासमा लग्देऊ भन्ने यो बुद्धि दिनुभएको छ। म सधैँ त्यही बुद्धि र त्यही दिमागमा म्याम सरले दिनुभएको वचनलाई याद गरेर सोचेर यहाँ दिमागमा राखेर अरूलाई पनि म दिमाग नलाइकन पिताले मलाई जसरी चलाउनुहुन्छ म त्यस्तै गरी चल्नेछु। मेरो दुई मुठी सास रहन्जेलसम्म पनि म कसैलाई झर्को फर्को नगरी नराम्रो नभनिकन ज्ञानी बनेर परमेश्वर म्याम सरको वचन पालना गरेर हिँड्न सकौँ त परमेश्वर यो पनि दिइसक्नुभयो भन्दै हजुरहरूको गवाईले मलाई पहिल्यै दबाई भइसक्यो। त मेरो जीवनको अनि हाम्रो शाखाको सम्पूर्णको गवाईले हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै म हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साँच्चै नै आफू त उठ्नुभयो, हजारौँ सयौँ लाखौँजनालाई आज आफैले आफ्नै हातले ईश्वरको आशिष अनुरूप उठाउनु भएको छ। यो योजना कसको थियो त हजुर? परमेश्वर पिताको योजना थियो। यसको निम्ति नै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साँच्चै नै हाम्रो संस्था सङ्गठनिक रूपमा हजुरहरूको माया प्रेमले, हजुरहरूको साथ सपोर्टले, ईश्वरको आशिषले सङ्गठित रूपमा बलियो देशमा त हुँदै थियो, छँदैछ, तर पनि विदेशमा पनि धेरै ठाउँमा हाम्रो शाखा विस्तार भइसकेको छ। अहिले गवाई भन्नको निम्ति युके शाखाबाट आदरणीय म्याम हजुर उपस्थित भइसक्नु भएको छ। त्यसै गरी फेरि पनि अन्तर्राष्ट्रिय शाखा जापान शाखाबाट आदरणीय सुमी गुरुङ म्याम हजुरलाई तयारी अवस्थामा रहिदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
सबैभन्दा पहिले चाहिँ म परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र हाम्रो अगुवा सुशीला म्याडम, प्रकाश सर हजुर र उहाँको सबै फ्यामिलीलाई म करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। र यहाँ आउनुभएको सबै लिडरहरू, सबै म्युजिसियन, क्यामेराम्यान, सबै टेक्निसियन र सबै ईश्वरको ज्ञानी सन्तानहरूलाई म सुजिताबाट करोडौँ करोडौँ धन्यवाद र नम्र नमस्कार गर्न चाहन्छु। र म युके शाखामा जुड्न लागेको चाहिँ एक महिना जति भयो। र उहाँ हुनुभएको हाम्रो अगुवा मिरा म्याम, भावना म्याम हजुरलाई पनि यहाँ टाढैबाट नम्र नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। म पनि ईश्वरलाई, मैले ईश्वरलाई जान्नलाई म भर्खर सिक्दैछु है, मैले केही गल्ती गरेमा माफ गरिदिनुहोस् परमेश्वर पिता। मैले चाहिँ ग्रहण गरेको चाहिँ 6-7 वर्ष भयो। मलाई सुसमाचार सुनाउनु भयो मेरो दिदी सीता गुरुङ, उहाँ चाहिँ टुटुङ्गा शाखाको लिडर हुनुहुन्छ। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु।
म चाहिँ एउटा मेडिकल लाइनको, मेरो प्रोफेसन चाहिँ म नर्स हो। मैले चाहिँ त्यति बेला चाहिँ म मेडिकल साइन्समा मात्रै विश्वास गर्ने मान्छे थिएँ त्यति बेला है। मैले बुझेको थिएन, ममा पनि धेरै समस्याहरू थियो। जस्तै मलाई थुप्रै रोगहरूले मलाई कति समस्या पारिरहेको थियो त्यति बेला 6-7 वर्ष अगाडि। ममा 6-7 वर्ष अगाडि चाहिँ मलाई चाहिँ 3-4 महिनासम्म म एकदम बिरामी भएर बिस्तारामै थलिएको थियो। त्यति बेला चाहिँ मेरो दिदीले चाहिँ ग्रहण चङ्गाई चाहिँ म शर्मिला म्याडम उहाँ जहाँ कहीँ भए पनि म उहाँलाई नम्र नमस्कार भन्न चाहन्छु। उहाँले चाहिँ मलाई ग्रहण चङ्गाई दिनुभयो र त्यति बेला चाहिँ मेरो दिदीले पनि भन्नुहुन्थ्यो अनि मैले अलि विश्वास गरे जस्तै गरेको थिएँ। र त्यसपछि म सुशीला म्याडमले पनि मलाई चङ्गाई दिनुभयो र त्यसपछि चाहिँ मेरो चाहिँ के भन्छ अरे त्यो जे रोग थियो नि त्यो पत्ता लाग्यो होइन। पत्ता लागेपछि मेरो उपचार भयो र म सन्चो भएँ। त्यसपछि चाहिँ मैले फेरि ब्याक टु अब म मेडिकल लाइनमा भएको भएर मैले फेरि त्यो बिर्सिएँ। मैले होइन यो त रोगको कारणले हो, यो त अब हामीले त पढ्दाखेरि त रोग यसरी निस्किन्छ अनि यसको उपचार यस्तो हुन्छ भनेर हामीले पढ्छौँ नि त। अनि त्यही भएर मैले त्यसमै विश्वास गरेँ, मैले यो त होइन भन्ने भयो। र पछि फेरि मेरो यहाँ मुटुको रोग पनि आयो। मुटुको रोग आउँदा मैले दुईवटा मेडिसिन खान्थेँ कति 2-3 वर्षसम्म होइन। विश्वास मलाई थिँदै थिएन। अनि तर मैले अहिले बल्ल बुझ्दैछु है, एकजनाको विश्वासले पनि होइन अरूहरूलाई, आफ्नो मान्छेहरू अरू सबैलाई पनि त्यसरी काम गर्नु हुँदो रहेछ कि परमेश्वर पिता यस्तो महान हुँदो रहेछ है। मेरो दिदीको प्रार्थनाले, मेरो दिदीको विश्वासले म निको भएँ। अनि मैले अहिले दबाई नखाएको कति भइसक्यो, 2-3 वर्ष भइसक्यो। तर है त्यसपछि फेरि ममा फेरि घाउ आयो घाँटीमा है। यो घाँटीमा पनि 3-4 महिनासम्म यो सन्चै नहुने यस्तो गहिरो थियो यो घाउ। फेरि मेरो दिदीको विश्वास र प्रार्थनाले मेरो यो निको भयो। त्यति बेलासम्म पनि मैले बुझ्न सकेन है। अनि त्यसपछि चाहिँ फेरि मेरो श्रीमानमा चाहिँ समस्याहरू आउन लाग्यो। म चाहिँ एउटा मेरो परिवार एकदम राम्रो, मेरो सासू ससुराले मलाई एकदम माया गर्नुहुन्छ, म एकदम राम्रो परिवारमा मैले घर पाएको छु है। मेरो श्रीमानले नि यति माया गर्नुहुन्छ। हामीमा चाहिँ कुनै अब हामीलाई खाना लाउन सबै पुग्ने छ, एकदम ठिक छ। तर ममा चाहिँ खुसी भन्ने थिएन, शान्ति भन्ने थिएन, ममा चाहिँ दुःख थियो। कसरी भन्दाखेरि चाहिँ मेरो श्रीमानमा चाहिँ डिप्रेसन भन्ने त्यो अब मेडिकल लाइनमा डिप्रेसन भन्ने रोग त्यो ट्याग लगाइदिएको थियो। उहाँमा जति बेला पनि नेगेटिभ नेगेटिभ सोचाइ आउने होइन। अनि जति पनि कामहरू राम्रो राम्रो कामहरू पायो त्यति त्यति फेरि छुट्दै छुट्दै जाने होइन। अनि पछि चाहिँ भर्खर रिसेन्टली 1 वर्ष अगाडि उहाँमा चाहिँ अझै च्याप्न थाल्यो है। अनि हस्पिटलमा जचाउन जाँदाखेरि दबाई गऱ्यो है, कति पनि नलाग्ने उहाँमा त्यही अब कति राम्रो कति कति राम्रो कामहरू उहाँले छुट्यो, म एक्लैले काम गर्नुपर्ने है। अनि आफ्नो श्रीमान त्यो हुन्छ नि कति उसलाई त अब के के कानमा सुन्न आउने है, नेगेटिभ नेगेटिभ कुरा आउने, उसलाई खान मन नलाग्ने, आफ्नो बुढा त्यस्तो भएको देख्दाखेरि है कसको श्रीमतीलाई सुख शान्ति मिल्छ र है। म यति छटपटिन्थेँ, म कति रुन्थेँ, कति मेरो दिदीलाई मैले सुनाउँथेँ। दिदीले मलाई फेरि उत्साह गरेर है परमेश्वर पितामा तैँले विश्वास गर, सबै कुरा परमेश्वर पिताले गर्नुहुन्छ भनेर सिकाउनुहुन्थ्यो। र म 1 वर्ष जति भयो म अझै नजिक हुन थालेको है। र 1 महिना जति भयो मैले चाहिँ युके शाखाको सच्चाइमा जुट्न थालेको है। त्यहाँ जुटेँ, तर म एकदम आत्तिएँ के, ममा एकदम चञ्चलता थियो है, त्यसै कारणले काम नगरेको होला सायद है। मैले चाहिँ त्यही मन चाहिँ परमेश्वर पितामा नि हुन्छ भनेर आउने, होइन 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 यो त हुन सक्दैन होला जस्तो नै लाग्ने। अनि मैले कति योगा क्लासमा लगेँ, म आफै लिएर गएँ मैले है। अनि योगा क्लास कति डक्टरहरू कता कता हुन्छ, काउन्सिलिङको लागि गराएँ, डक्टरहरू कता कता देखाएँ, अह काम कति लागेन। त्यसपछि मैले सोचेँ होइन, मेरो परिवारमा सल्लाह गरेँ, म नेपाल जान्छु मम्मी, नेपाल जान्छु। अनि उहाँहरू त अब सांसारिकमै हुनुहुन्छ, उहाँहरूले बुझ्दैन, त्यसैले मैले चाहिँ डक्टरकोमा लगेर म मेरो के अरे जचाएर मेरो श्रीमान र म जान्छु भनेर सल्लाह गरेँ। तर मैले मनमा चाहिँ यहाँ ल्याएर म सच्चाइमा जुटाउँछु भनेर मैले त्यसरी सोचेको थिएँ अनि ल्याएँ मैले। अनि जब हामी यो सच्चाइमा जति लगातार जुट्न थाल्यौँ नि, मेरो श्रीमान फर्स्ट डेमै उहाँलाई चाहिँ अलिकति एकैछिन मात्रै नराम्रो नेगेटिभ आएको थियो है। तर त्यसपछि चाहिँ उसलाई केही सुन्न पनि आएन, नराम्रो सोचाइ कति पनि आएन है। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु है। परमेश्वर पिता साँच्चै हुनुहुँदो रहेछ भनेर मैले यहाँबाट विश्वास गरेँ है। अझै विश्वास बढ्दै गयो ममा। र उहाँ त्यसपछि त उहाँ अहिले यहीँ हुनुहुन्छ है। यसरी यत्रो जमातमा कति पनि 5 मिनट पनि बस्न सक्ने थिएन। अहिले हेर्नुहोस् त उहाँ अहिले ढुक्कको साथ बसिराख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र त्यसपछि म यहाँ जुट्न आउँदाखेरि मलाई थाहा थिएन, ममा पनि मैले चाहिँ यस्तो तन्त्र मन्त्र यस्तो कुरामा कति पनि विश्वास गर्थेन, नराम्रो चिज हुन्छ भनेर मलाई कति विश्वास गर्दैन। जब म अन्य भाषा बस्न थालेँ नि, तब चाहिँ म भित्र भएको त्यो नराम्रो चिज रुने कराउने त्यस्तो कतिचोटि भइरहेको थियो। र अति लास्ट विक प्रकाश सर हजुरले पनि मेरो के गवाई भन्नुभएको थियो नि होइन। म राति 2 बजे 12 10 बजे कति बजे म दिदी र म अन्य भाषा गरेको थियो। त्यति बेला त्यो नराम्रो चिज मबाट बोलेको त्यसरी है, मलाई केही थाहा छैन, म नै थिएन त्यति बेला, त्यस्तो सानैदेखि तेरो शरीरमा बसेको भनेर भनेको त्यो दुष्टले है। त्यस्तो पनि हुँदो रहेछ। म नै थिएन, त्यसरी मलाई अधीन गरेर त्यसरी राखेको रहेछ, त्यसरी मद्वारा मेरो श्रीमानमा त्यसरी कार्य गरेको रहेछ। त्यस्तो दुष्ट शैतान पनि हुँदो रहेछ भनेर मैले आफैले भोगेँ र हुँदो रहेछ। र तर परमेश्वर पितामा विश्वास गऱ्यो भने चाहिँ यो सबै कसै कुनै दुष्ट शैतान जति नै मै हुँ भनेर आए पनि त्यसले चाहिँ घुँडा टेक्न नसक्दो रहेछ भनेर मलाई विश्वास भयो है। र मलाई सबै म एकदम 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 आभारी, एकदम करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु म प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई है। उहाँहरूद्वारा मैले यो र अरू अरू लिडरहरूबाट पनि मैले चङ्गाई पाएँ, यो शिक्षा पाएँ। परमेश्वर पिता आफैमा हुनुहुन्छ भनेर मलाई विश्वास भयो है। परमेश्वर पिता कति महान हुनुहुँदो रहेछ है। मलाई सिकाउनु भयो। मेरो यो परमेश्वर पितामा आउने, सच्चाइमा आउने के रहेछ त भन्दाखेरि मैले के बुझेँ भन्दाखेरि सिर्फ आफूलाई परिवर्तन गर्ने रहेछ है। जति पनि आफूले आफूलाई। अनि मलाई सुशीला म्याम हजुरले भन्नुभएको थियो, तिमी आफूले आफूलाई चिन, तिमी को हो भनेर चिन भनेर त्यो वचन भन्नुभएको थियो है। मैले त्यो आफै सोच्दै बसेँ, को रहेछ त म भन्दाखेरि त म परमेश्वर पिताको ज्ञानी सन्तान रहेछ, अनि ममै शक्ति रहेछ। त्यो नराम्रो खराब तत्त्वहरूले त मलाई त केही गर्नै नसक्दो रहेछ भनेर त्यसरी विश्वास आयो। त्यसपछि म त यति खुसी छु अहिले, म कति खुसी छु, ढुक्क छु, डर भन्ने चिज कति पनि छैन। यस्तो त्यस्तो पो हुनुपर्दो रहेछ भनेर मैले बल्ल जाने है। म त्यसको लागि करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु सुशीला म्याडम। र म त्यही हो, मैले के जाने भन्दाखेरि चाहिँ हामीले परमेश्वर पिता हामीमै हुनुहुन्छ र हामीले चाहिँ एकदम ढुक्क खुसी भएर चाहिँ उहाँको महिमा गर्नुपर्दो रहेछ भनेर बुझेँ। र मलाई चाहिँ के आएको छ भन्दाखेरि म अब युकेमा गएर मैले यसरी उद्धार पाएँ, म यति 2 विक्समै यति धेरै चेन्जेस पाएँ मैले है। परमेश्वर पितामा विश्वास गरेर मैले परमेश्वर पितालाई चिन्नु, परमेश्वर पिताले मलाई यहाँ ल्याएर चिनाउनु भयो, त्यसरी उहाँको राज्यमा मलाई ल्याउनु भयो, त्यसको लागि पनि करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु परमेश्वर पितालाई है। र त्यही हो, परमेश्वर पितामा आयो भने खुसी छ, शान्ति छ, सबै चिज यहीँ पाउँदो रहेछ। सत्यताको बाटोमा हिँड्नु एकदमै जीवन स्वर्गमय जस्तो रहेछ। म एकदम खुसी छु। म त्यति नै भन्न चाहेँ है। अब मैले भर्खर सिक्दैछु, म पनि अझै जान्न चाहन्छु। अनि म वचन एकदम दुई धारे तरबार भनेको बल्ल बुझेँ मैले। मैले वचन पढ्न खोज्दाखेरि मैले कति पनि बुझ्ने थिएन है, तर म आफ्नै दिदीसँग पनि मैले सिकेँ र म आफै पनि परमेश्वर पिता त यस्तो चमत्कार हुनुहुँदो रहेछ है। मैले त्यो वचनहरू मलाई केही पनि त्यति थाहा ज्ञान थिएन, किनभने मैले पढ्दाखेरि बुझ्ने नै थिएन। तर परमेश्वर पिताले आफैले वचनहरू हालिदिनु भयो कि जस्तै जति माग त म तिमीलाई दिनेछु, खोज त तिमीलाई म भेटाउने छु, ढोका ढकढकाउ त म तिमीलाई उघारिदिनेछु। यस्तो वचनहरू मलाई थाहै थिएन। जस्तो सोच त्यस्तै होस् भन्ने यस्तो वचनहरू मलाई केही थाहा थिएन, मेरो मनभित्र आफै आयो कि। अनि जब मैले दिदीलाई भने, दिदीले हो वचन यो शास्त्रमा छ यो वचन भनेर नि देखाउनु भयो। भनेपछि कति चमत्कार, कति शक्तिशाली हुनुहुँदो रहेछ त परमेश्वर पिता है। मैले पहिला यो शास्त्रलाई मैले के भन्थेँ, म त यो त एउटा बुक मात्रै हो, के हुन्छ र यो भनेर भन्थेँ होइन। तर यो शास्त्र त एकदम शक्तिशाली जीवित, यहाँको वचन एकदम शक्तिशाली रहेछ भनेर बुझेँ मैले है। मैले यत्तिकै यो सिम्पल यो बुक हो भन्ठान्थेँ, तर होइन रहेछ। त्यसैले तपाईँहरूले पनि जति सक्दो वचन पढ्नुहोला। यो शास्त्रलाई चाहिँ यो सिम्पल बुक हो भनेर चाहिँ नसोच्नुहोला। र यति नै भन्न चाहन्छु है। मैले केही घटीबढी केही होइन गल्ती भएमा चाहिँ परमेश्वर पिताले माफ गरिसक्नुभयो र हजुरहरू सबैसँग पनि म माफ माग्न चाहन्छु है। यति नै भन्दै म मेरो गवाई टुङ्ग्याउन चाहन्छु। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा।
यति ठुलो गवाई बताएर जानुहुने आदरणीय म्याम हजुरप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाईकै समय रहेको छ। गवाईको निम्ति आदरणीय म्याम हजुर उपस्थित भइसक्नु भएको छ। अब गवाईको निम्ति तयारी अवस्थामा रहिदिनको निम्ति सानो ठिमी शाखा प्रमुख आदरणीय राजन श्रेष्ठ सर हजुर जहाँ कोही हुनुहुन्छ तयारी अवस्थामा रहिदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
गर्छु। जगतकै महान मालिक, तिनै लोकका सृष्टिकर्ता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आदरणीय हाम्रो प्रकाश सर, सुशीला म्याम र सम्पूर्ण परमेश्वरको आत्मिक सन्तान र क्यामेराम्यान लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र उपस्थित हुन नपाउनुभएका सम्पूर्ण आत्मिक जनहरूलाई पनि मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। एकमुष्ट र सम्पूर्णलाई फेरि पनि नमस्कार। मेरो नाम सुमी गुरुङ र घर चाहिँ चितवन र अहिले चाहिँ म चाहिँ जापानदेखि आएको छु मम्मीको कारणले है। त समय धेरै छ है, धेरै भएको हुनाले म चाहिँ मलाई परमेश्वर पिताले दिनुभएको डाइरेक्ट ठोस गवाईतिर लाग्छु। त परमेश्वर महान हुनुहुन्छ है। जसरी हजुरहरू सम्पूर्णलाई गवाई दिनुभयो, आशिष दिनुभयो, त्यसरी नै मलाई पनि परमेश्वर पिताले गवाई दिनुभएको छ है। त अहिले ईश्वर चिनेको त भर्खर 4-5 महिना मात्रै भयो है। त यदि गल्ती भयो भने चाहिँ मलाई माफ गरिदिनु होला र स्वयं मेरो मुख इस्तेमाल गरेर परमेश्वर पिता बोलिसक्नुभयो। पिता फेरि पनि धन्यवाद हजुरलाई गुरु येशू मसीहको नाउँमा। त आज यत्रो ठुलो फेलोसिपमा होइन फर्स्ट टाइम गवाई भन्दैछु है। त यसमा पनि पितालाई धन्यवाद। त गवाई चाहिँ अहिले भर्खर ईश्वर चिनेको 4-5 महिना भए तापनि गवाई चाहिँ 7-8 वर्ष पुरानो हो है। त सम्पूर्ण जनहरू होइन, कोही रोगले, कोही शोकले, कोही दुःखले, त कसैलाई धनको कमी भएर जानुहुन्छ है। त कोही चाहिँ ईश्वरले नै चुन्नुहुन्छ भने कोही चाहिँ आफ्नै रोगको कारणले होइन, समस्याले गर्दा परमेश्वरको राज्यमा जानुहुन्छ है। तर मलाई चाहिँ स्वयं ईश्वरले नै चुन्नुभयो भन्छु है। म एकदमै भाग्यमानी ठान्छु आफूलाई। त आजको यस सच्चाई केन्द्र होइन, यहाँ आएर चाहिँ मैले सत्य बोल्नुपर्छ है। त जसरी ईश्वर मनमा हुनुहुन्छ वनमा होइन भनेर प्रकाश सर र सुशीला म्यामले भन्नु भएको कुरा सत्य रहेछ है। आज मलाई त्यो कुरा रियलाइज भएको छ कि। त म पढ्ने क्रममा होइन बर्दाघाट गएको थिएँ, मेरो भाउजूको घरमा गएको थिएँ है। त त्यहाँ जाने क्रममा त्यहाँ पनि यस्तै सत्सङ्ग हुँदो रहेछ, परमेश्वरको महिमा हुँदो रहेछ, परमेश्वरको भजन हुँदो रहेछ र परमेश्वरले दिनुभएको होइन ठोस ठोस गवाईहरू हुँदो रहेछ है। त संसारिकमा हुँदाखेरि त यस्तो कुरा पनि हुन्छ र भन्ने हुन्छ नि त। सबैजनाको चमत्कारी होइन, परमेश्वरले चिन्ह र चमत्कारको कामहरू गर्नुभएको छ है। त्यो कामहरू उहाँहरूले बताउँदै गर्दा के होइन, त त्यस समयमा चाहिँ मलाई मेरो भाउजूको नानीले भनौँ न, मेरो भदैनी नानीले लगेर जानुभएको थियो कि दिदी जाउँ त्यहाँ होइन, फुपू होइन जाउँ त्यहाँ, परमेश्वरको महिमा हुन्छ भनेर मलाई लानुभएको थियो। तर मलाई थाहा थिएन कि त्यहाँ के हुन्छ भनेर है। अनि के हुन्छ भन्दा परमेश्वरको महिमा हुन्छ भन्नुभयो। अनि के रहेछ भनेर एकदम आश्चर्यचकित भएर गएको थिएँ म होइन। त जाँदा साँच्ची नै चिन्ह र चमत्कारको कामहरू भन्नुभएको थियो सबैजना हजुर जस्तै जनले होइन, म जस्तै जनले त्यसरी भन्नुभएको थियो है। अनि मैले आई यस्तो पनि हुन्छ र भनेर म एकदम शोकमा गएँ कि है, यस्तो भयो कि है, आश्चर्यचकित भएँ कि यस्तो नि हुन्छ र भन्ने भयो कि। त आफ्नो जीवनमा नहुँदाखेरि होइन, त्यो काम नहुँदासम्म मान्छेले विश्वासै गर्दैन नि त। त मैले पनि विश्वास गरेको थिइनँ कि। त संसारिकमा हुँदा मैले चाहिँ होइन धेरै भनिन्छ नि होइन, ढुङ्गा माटोलाई पुज्यौ भन्छ, त्यस्तै कि मैले एकदमै देवी देवता पुज्ने कि एकदमै पूजाआजा गर्ने है। त त्यति पूजाआजा गर्दा पनि ईश्वर है भगवान् कस्तो हुनुहुन्छ भनेर मैले नदेखेको। अनि त्यहाँ गएर चाहिँ सम्पूर्ण रोगहरू ठिक भएको होइन, त कस्तो कस्तो समस्याहरू समाधान भएको त्यो कुराहरू गवाईहरू भन्दाखेरि चाहिँ मलाई पनि एकदमै लोभ लालच आयो कि मनमा। अनि कस्तो लोभ लालच भन्दा ईश्वर देख्ने लालच आयो कि मेरो मनमा है। त साँच्चै नै मैले यति धेरै पूजाआजा गर्दा मैले भगवान् होइन ईश्वर नदेखेको, साँच्चै मैले यहाँ विश्वास गरेँ भने ईश्वर देख्छु त भन्ने त्यो मेरो मनमा एक प्रकारको लोभ आयो है। एकदमै म डिप्रेसन जस्तै भएँ कि। अनि मैले सोचेँ है, यति धेरै दुःख पीडामा हुने जनहरूलाई परमेश्वरले उद्धार गर्नुभएको छ भने त मेरो त एउटा सानो इच्छा त अनि उहाँलाई देख्ने होइन, त मैले पनि विश्वास गरेँ भने मैले पनि देख्छु कि उहाँलाई भनेर एकदमै मनमा नै उहाँलाई खोज्न थालेँ कि। तर ईश्वर मनमा हुनुहुने रहेछ है। तर पनि मैले साक्षात् ईश्वर देखेको छु है। सबैजना उत्साहित भएर सुनिदिनु होला है। त्यसपछि सुत्दा पनि, खाँदा पनि, हिँड्दा पनि, बस्दा पनि होइन ईश्वर कस्तो हुनुहुन्छ भनेर एकदमै सोच्न थालेँ, सोच्न थालेँ र समय बित्दै गयो होइन। त हरेक भन्नुहुन्छ नि त जीवन र मृत्यु होइन परमेश्वरमा छ। त त्यस्तै भूतकाल, भविष्य, वर्तमानकाल उहाँ नै हुनुहुन्छ नि त होइन। हरेक समय रच्नेवाला उहाँ हुनुहुन्छ कि त्यस्तै कि। त त्यो समयमा होइन समय बित्दै गयो र म अब क्लास गइराखेँ कि होइन। त शनिबार सरी है, अनि त्यसपछि म समय बित्दै गयो, क्लास जाँदै थिएँ। अनि म 81 बाटोमा चाहिँ एक्सिडेन्ट भएँ कि, जुन मेरो भाउजूको छोरा होइन, मेरो भदै हुनुहुन्छ, त उहाँसँगै जाने आउने गर्थेँ म है। त बाटोमा त्यो बर्दाघाटको मेन हाइवे रोडमा चाहिँ म एक्सिडेन्ट भएँ। त एक्सिडेन्ट भइसकेपछि म बेहोस पनि भएँ, मेरो यहाँ निधारमा है दुईवटा टाँका पनि मारेको छ कि। त मेरो फेस सबै ड्यामेज भयो कि। त अहिले देख्न सक्नुहुन्छ त्यस्तो यस्तो मान्छे पनि यस्तो हो र, एक्सिडेन्ट भएको हो र भनेर तपाईँहरूले होइन त्यो अनुमान गर्नै सक्नुहुन्न कि। सचमुच होइन ईश्वर हुनुहुँदो रहेछ है। त मेरो यो फेस सबै ड्यामेज भयो कि। त खाना खान नसक्ने अवस्थामा, त्यो मुख सानो खोलेर पनि खान नसक्ने अवस्थामा गएँ म है। एकदम गम्भीर चोटपटक लाग्यो मलाई। त त्यसमा पनि पितालाई धन्यवाद है, जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै कि है। अनि मलाई सम्पूर्ण मेरो भाउजू लगायत वरपरका होइन संसारीका मान्छेहरूले भन्दै हुनुहुन्थ्यो कि त भर्खरको केटी, बिहा नभएको केटी होइन, यसरी अहिले सानै उमेरमा, भर्खरकै उमेरमा फेस ड्यामेज भयो। तर हाम्रो दृष्टि भनेको, आँखा भनेको त त्यही त हो नि। अहिले पनि मान्छे होइन त रूप खोज्छ नि त होइन। त्यस्तै त्यो समयमा पनि के है त फेस बिग्रियो, अब कसले बिहा गर्ला भन्ने एकदम के मेरो बुबा आमालाई मलाई भन्दा पनि टेन्सन, उनीहरू बाहिरी मान्छेलाई टेन्सन थियो कि त्यो समयमा है, कसले बिहा गर्ला, के होला, कस्तो होला भनेर एकदमै बढी कुरा गर्ने। अब सन्चो हुँदैन होला, अब सन्चो भए पनि दाग बस्छ, यस्तै समथिङ नेगेटिभ कुराहरू गर्दै हुनुहुन्थ्यो कि सबैजनाले। अनि मेरो भाउजूहरू एकदमै डराउनु भयो। अनि म चाहिँ होइन त्यो अब लोटेको होइन, त्यो एक्सिडेन्ट भएको त्यो सबै शरीरहरू दुख्छ नि त। मेरो यो हातको पन्जाहरूमा होइन त साना साना त्यो ढुङ्गाका करहरू पनि पसेको थियो होइन, ढुङ्गा पनि छिरेको कि। अब म कसरी लडेँ है थाहा भएन। अब एक्सिडेन्ट भनेको कुरा एक्कासी हुने कुरा हो।
त त्यसपछि मेरो हातको पाखुरामा पनि चोट लागेको, सबै छाला गएको, साप्रामा पनि पुरै छाला प्लात्तै गएको है। एकदमै गाह्रो, एकदमै दयनीय अवस्था थियो मेरो त्यो टाइममा है। त्यसपछि सबैजनाले त्यस्तो कुरा गर्नु भएपछि मलाई मेरो भाउजू लगायत अन्य अग्रज होइन सर म्याडमहरू आएर चाहिँ मलाई प्रार्थना गर्नुभएको रहेछ। त्यो समयमा चाहिँ म त्यो लोटेको एक्सिडेन्ट भएको भएर शरीर दुखेको भएर चाहिँ म सुत्छु भनेर सुत्न गएछु होइन। त त्यो निदाको टाइममा उहाँहरूले चाहिँ पिर चिन्ता गरेर चाहिँ मेरो लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो कि है, सचमुच परमेश्वरको सन्तानहरू महान हुनुहुन्छ नि है, सन्चो होस् भनेर परमेश्वरलाई प्रार्थना गरिरहनु भएको रहेछ। त्यो प्रार्थना गरिरहेको टाइममा है म त स्वर्गमा गएको कि, तर हजुरहरूलाई होइन विश्वास, संसारीको मान्छेलाई भन्यो भने त विश्वास गर्नुहुन्न, तर आज परमेश्वरले होइन एउटालाई होइन दुईटालाई होइन सयलाई होइन हजार करोडौँजनालाई उद्धार सुधार गर्नुभएको छ नि त है। त्यही भएर पनि होइन परमेश्वर अनदेखा भए पनि उहाँले होइन देख्न सक्ने ठुला ठुला दृश्यका कामहरू गरेर देख्नु भएको छ नि है। यही विश्वासको साथ हजुरहरू पनि विश्वास गर्नु कि है त स्वर्ग हुँदो रहेछ है। त पहिला त बाबा मम्मीहरूले भन्नुहुन्थ्यो कि स्वर्ग नर्क हुन्छ भनेर, तर सचमुच हुँदो रहेछ। त मेरो छिमेकी भाउजू भनौँ न होइन, उहाँ भाउजू पनि परमेश्वरकै सन्तान हुनुहुन्थ्यो कि, अनि उहाँ चाहिँ मेरै काखमा बित्नु भएको जुन एक्सिडेन्ट हुनुभन्दा अगाडिको घटना के है। अनि जब म एक्सिडेन्ट भइसकेपछि म स्वर्गमा गएँ नि, गएको त त्यहाँनिर के होइन सम्पूर्ण अरू जनहरू के अब परमेश्वरको सन्तान हुनुहुँदो होला है, सबै सेतै पहिरनमा हुनुहुन्थ्यो। मैले कसैलाई पनि चिनेन, त्यो जुन त्यो मेरो काखमा बित्नु भएको मैले उहाँ भाउजूलाई मात्रै चिनेँ कि है, चिनेँ। अनि त्यसपछि मैले भनेँ है, भाउजू तपाईँ त यहाँ हुनुहुँदो रहेछ, तपाईँ त बित्नुभयो भनेर म कति रोएको, हजुरको छोरा नि कति रुनुभएको, हिँड्नु जाम घर भनेर म उहाँ भाउजूसँग कुरा गर्दै रहेछु कि है। अनि मलाई उहाँ भाउजूले के भन्नुभयो भने, नानी म त कहिले नजाने गरेर कहिले पनि नफर्किने गरेर आएको यस ठाउँमा, यदि होइन तपाईँ पनि कहिले पनि नफर्किने गरेर आउनुभएको होइन र भनेर मलाई भन्नुभयो है। अनि हिँड्नु जाम, यहाँ यस्तो रमाइलो रमाइलो ठाउँहरू छ, बगैँचाहरू छ, म हजुरलाई त्यहाँको ठाउँहरू घुमाइदिन्छु भनेर मेरो देब्रे हातमा समातेर तानेर लाँदै हुनुहुन्थ्यो कि है। त त्यति नै खेर है फेरि मलाई होस आयो कि अह म त जाँदिनँ भाउजू, हजुर त बितिसक्नु भएको, मेरो त आमा बुवा बुढाबुढी हुनुहुन्छ होइन, म त जाँदिनँ, हजुरसँग जानै सक्दिनँ भनेर उहाँसँग कुरा गर्दै थिएँ। त गर्दै गर्दाखेरि सचमुच मैले ईश्वरलाई देखेँ है। त एकदमै सेतो पहिरनमा होइन उहाँलाई देखेँ, सायद सेतै पहिरनमा हुनुहुन्छ होला जस्तो लाग्छ कि मलाई, कस्तो हुनुहुन्छ थाहा भएन, तर पनि मैले उहाँलाई ईश्वरलाई देखेँ र त आज म यहाँ जीवित हजुरहरूको अगाडि गवाई भनिरहेको छु नि त है। त त्यसपछि एकदमै ठुलो होइन एकदमै अग्लो मान्छे, ठुलो सायद परमेश्वर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई है। त उहाँले मलाई भन्नुभयो कि है, सुमी तिमी यहाँ के गर्न आएको भनेर मलाई उहाँले भन्नुभयो है। अनि अब मैले संसारिकमा हुँदा उहाँलाई यति देख्ने चाहत राखेको थिएँ नि त, त मैले भने नि भूत वर्तमान भविष्य देख्नेवाला गर्नेवाला उहाँ हुनुहुन्छ र त्यो घटनाक्रम यसरी मिलाएको रहेछ कि त्यो कुरा अहिले मैले चाहिँ बल्ल रियलाइज गर्छु कि है। अनि त्यसपछि भन्दै गर्दाखेरि अनि म एकदम झन् म त यस्तो होपलेस भएँ कि है, परमेश्वर मैले हजुरलाई यति देख्ने चाहत राखेको थिएँ, सचमुच आज हजुर मेरो साथमा हुनुहुन्छ भनेर दुई हात जोडेर एकदमै म भावुक पनि भएँ, उत्साहित पनि भएँ कि। त आफूले त्यो सोच्दै नसोचेको कुरा अगाडि आँखा अगाडि भएपछि त के हुन्छ होइन, हुन्छ नि होइन, सोही म त्यस्तै भएँ कि है। त त्यस्तै भइसकेपछि उहाँले मलाई भन्नुभयो तिमी के गर्न आएको यहाँ भन्नुभयो कि है। अनि म त यसरी बाटोमा क्लास जाँदै थिएँ, म एक्सिडेन्ट भएँ, मेरो यहाँ यस्तो ढुङ्गाको करहरू पसेको छ, यहाँ टाँका मारेछ, यहाँ दुखेछ, मेरो फेस हेर्नु यस्तो ड्यामेज भएको छ, यो सबै हातमा होइन यो साप्रामा पुरै घाउ लागेको छ, परमेश्वर म के गरौँ भन्दाखेरि उहाँले है निहालेर हेर्नुभयो कि है, निहालेर हेर्नुभयो। त्यसपछि मैले भनेँ कि है यस्तो भन्दाखेरि उहाँले निहालेर हेर्नु भएपछि उहाँले भन्नुभयो कि यो त केही होइन, यो त सामान्य चोट हो, तिम्रो 2 हप्ताभित्रमा निको हुन्छ, तिम्रो समय आएको छैन, तिम्रो समय आएपछि जुन दिन तिम्रो समय आउँछ नि त्यो दिन म स्वयं तिमीलाई लिन आउँछु भनेर भन्नुभयो कि परमेश्वर पिताले। त सचमुच के है हाम्रो परमेश्वर होइन, हाम्रो परमेश्वर पिताजी हुनुहुन्छ, पिताजी हुनुहुन्छ भनेको अर्थ के रहेछ भन्ने कुरा अहिले चाहिँ मैले बल्ल बुझ्दै गएको छु कि। अहिले म त अब केही बुझेकै छैन होइन, त बुझ्ने क्रममा छु, पिताले बुझाइसक्नु भएको छ है। त अझै पनि सत्य मार्गमा हिँड्दैछु, बुझ्दैछु, बुझाउँदै हुनुहुन्छ है। त्यो कुरा अहिले बल्ल मैले बुझ्दै गइरहेको छु है। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा है। अनि त्यसपछि म अझै गनगन गर्न थालेँ कि, किनकि उहाँले स्वयं हामीलाई बनाउनु भएको हो नि त है। हाम्रो सुशीला म्यामले भन्नुहुन्छ नि त होइन, त हाम्रो सम्पूर्णको पिताजी को हुनुहुन्छ त परमेश्वर हुनुहुन्छ भने जस्तै कि साँच्चै हाम्रो परमेश्वर पिता नै हुनुहुँदो रहेछ कि है। हामीलाई होइन यो धरतीमा पठाउनु भयो कि है, यस पृथ्वीमा पठाउनु भयो, उहाँ के के गर्नको लागि त उहाँको महिमाको निम्ति पठाउनु भयो नि त है। महिमा गर होइन, उत्साहित हौ, मेरो प्रशंसा गर, खुसी हौ, आनन्दित हौ भनेर उहाँले पठाउनु भएको रहेछ जस्तो लाग्छ कि मलाई है। त म उहाँसँग अझै गनगन गर्न थालेँ, म त जाँदिनँ, मेरो एकदम मलाई दुखिरहेको छ, म जाँदै जान्न भन्दै गनगन गर्न थालेँ। त्यसपछि फेरि उहाँले एकदमै चकती चक्कर हजुर बस्नुभएको छ नि, यसरी नै बस्नु भएपछि मलाई काखमा राख्नुभयो कि है। काखमा राख्नु भइसक्यो, तिम्रो यो घाउ केही होइन, सन्चो हुन्छ भनेर मलाई 3 चोटिसम्म यसरी सुमसुमाएको याद छ है। त त्यसपछि त्यो घाउ त्यति नै खेर यस्तो भतभत पोलेको थियो कि होइन, पहिला त जब उहाँको हात मेरो शिरमा पऱ्यो त्यो भतभत पोलेको घाउ, चराको भब्बाको त्यो दुखाइ पीडाहरू छिनभरमै कहाँ गयो कहाँ गयो भन्ने कुरा है थाहै भएन कि मलाई। त त्यसपछि आँखा खोल्दाखेरि चाहिँ म संसारको बेडमा होइन, संसारको बेडमा यसो झ्यालास्स बिउजिँदा आँखा हेरेँ है। त त्यसपछि वरिपरि त्यहाँ वरिपरि त मेरो भाउजू लगायत अरू अग्रज अगुवा होइन, लिडरहरू, म्याम सरहरूले प्रार्थना गरिरहनु भएको रहेछ है। त त्यो समयमा मेरो यो ठ्याक्क दिमागको छेउमा त्यो टाँका मारेको भएर चाहिँ मलाई अझै पनि भनौँ न त्यो कुराहरू मैले भुल्ने कि होइन, अहिले भर्खरको कुरा पहिला भयो जस्तो, पहिलाको कुरा चाहिँ अहिले भयो जस्तो यस्तै समथिङ बिर्सिने भएको थियो कि है। अनि त्यसपछि यसमा पनि है पितालाई धन्यवाद, त्यो होस पनि मलाई होइन ठिक ठाउँमा ल्याइदिनु भयो के, ल्याइदिनु भयो है। पितालाई धन्यवाद। गवाई भन्दै गर्दा लामो भयो भने माफ गरिदिनु होला है। अनि त्यसपछि फेरि म फेरि होइन यति ठुलो महिमा दिनुभएको छ मलाई, यति ठुलो गवाई दिनुभएको छ है, तर पनि हामी सचमुच होइन त्यति ठुलो चिन्ह र चमत्कारको काम उहाँले गर्नुहुँदा पनि म फेरि होइन सांसारिकको भएँ कि, म सांसारिकको भएँ। मैले एकदम मान्छे स्वार्थी हुन्छ नि त है, हुँदासम्म मात्रै परमेश्वर परमेश्वर भन्ने, त नभएपछि होइन आफ्नो त्यो काम पुरा भइसकेपछि भुल्ने बानी सबैको हुन्छ होइन, मेरो मात्रै होइन। त यस्तो चाहिँ कसैको नहोस् भन्छु अबदेखि चाहिँ है। त मेरो पनि त्यस्तै भयो है, त्यस्तै भयो र समय बित्दै गएर अहिले फेरि पनि होइन मम्मीलाई हालत आयो कि हालत समस्या आयो। एउटा सामान्य जन्डिस देखेर गएको थिएँ है हस्पिटल, हजारको कुरा होइन, सयको कुरा होइन, लाखौँ खर्च भयो है। लाखौँ खर्च हुँदा पनि एकदम लामा झाँक्री सबै माता सबै गरियो, कुन मन्दिरमा गएर निको हुन्छ त्यो पनि गरियो र त्यो पनि गरेर नभएर होइन संसारमा गर्नुपर्ने सम्पूर्ण त्यो पैसाहरू खर्च गरेर पनि निको नभइसकेपछि होइन त एक दिन जापानमै होइन मेरो बबिता म्याम, सारा म्याम र अमृता म्यामलाई पनि होइन फेरि पनि ढिलै भए पनि परमेश्वरको भरिपूर्ण आशिष। र मैले अमृता म्यामको एउटा वचन सुनेको थिएँ होइन, टिकटक हेर्दै जाँदाखेरि अन्य भाषा भनेको आगोको झुल्का हो होइन, शैतानलाई त छोए कि पोल्यो, यो शब्दले एकदम उत्साहित भएँ। र त्यसपछि के रहेछ भन्दा अझै हेर्दै जाँदाखेरि होइन त सच्चाई केन्द्रको यस्तै तारिफहरू भइरहेको, परमेश्वरको तारिफ भइरहेको देखेँ है, सुने। र बल्ल मलाई होइन त्यो 7-8 वर्ष अगाडिको गवाई बल्ल याद आयो कि त्यो टाइममा कि त्यत्रो हालत समस्या आइसकेपछि मम्मीलाई ठिक नभइसकेपछि बल्ल परमेश्वर पिताले पहिला 7-8 वर्ष अगाडि मलाई दिनुभएको त्यो गवाईको याद आयो कि मलाई होइन। त्यो गवाईको याद आइसकेपछि बल्ल मैले मम्मीलाई चाहिँ यहीँ लानुपर्छ, यहीँ सन्चो हुन्छ भन्ने त्यो मन पनि पिताले गराइदिनु भयो। त्यो टाइममा त मैले गरारसँगै नगरिकन त्यत्रो आशिष पाएको थियो भने होइन, त आज त झन् मैले गरारसँगै गरेको आज 5 महिना भयो कि है। त मम्मीले पनि गरारसँगै गर्नुभयो, अमृता म्यामद्वारा नै सँगै गर्नुभयो है। त हिजोको दिनमा मम्मीले होइन, मम्मीको त दुईवटा पाइप हालेको थियो, एउटा सामान्य जन्डिस देखेर गएको पेटमा पाइप हालिदिएको थियो कि, त त्यो दुईवटा पाइप हाल्दा होइन दिनमा 7-8 चोटि ज्वरो आउने के, 7-8 चोटि ज्वरो आउने। त जुन दिन परमेश्वरमा ग्रहण गर्यो नि त्यो दिन होइन ग्रहण गरेको 20-25 दिन नहुँदै एउटा पाइप निकाल्ने योग्य गराउनु भयो कि पिताले। र जुन त्यो पाइप निकाल्नु भयो है, त्यो पाइप निकालेपछि चाहिँ मम्मीको त्यो दिनमा 7-8 चोटि आउने ज्वरो ट्वाक्कै निको भयो के। अनि पितालाई है फेरि पनि धन्यवाद है।
अनि त्यसपछि अब एउटा पाइप छ है, त्यो पाइप पनि पिताले निकालिसक्नुभयो र खानाहरू नखाने एकदमै होइन, मुखहरू मिठो नहुने थियो मम्मीको समस्या। त अहिले त मम्मीले सबै खानेकुराहरू पनि खानुहुन्छ है, अनि फलफुलहरू पनि खान नहुने त्यो पनि खानुहुन्छ, सबै खान मन पिताले गराइसक्नु भएको छ है। त आज खासमा चाहिँ हाम्रो प्लान भनेको चाहिँ होइन, भोलि फर्किने भन्ने थियो, तर पनि हाम्रो सुशीला म्यामको मुख भएर परमेश्वर बोल्नुभयो है, अझै पनि बस्नु है, आमालाई ठिक भइसकेपछि जानु भनेर उहाँले रिक्वेस्ट गर्नुभयो, परमेश्वर स्वयं बोल्नुभयो है। त फेरि पनि बस्ने निर्णय गरेको छु 2 हप्ता है। त मम्मीलाई ठिक बनाएर मात्रै जाने निर्णय गरेको छु। त अहिले त एकदमै धेरै निको हुनु भइसकेको छ र त्यो पाइप पनि पिताले निकालिसक्नुभयो र परमेश्वर साँच्ची नै महान हुनुहुन्छ है। पिता फेरि पनि मलाई माफ गरिदिनु, अब हजुरको हात हजुरको साथ कहिले पनि छोड्ने छैन भन्दै हजुरहरू पनि स्वार्थी नबनिकन होइन, त निको भयो समस्याको समाधान भयो भन्दै हजुरले पनि हात साथ चाहिँ कहिले पनि नछोड्नु होइन। हाम्रो अग्रज अगुवाको हात साथ र परमेश्वरको हात साथ सपोर्ट कहिले पनि नछोड्नु होला। त किनकि परमेश्वरको राज्यमा आनन्द छ होइन, एकदमै सुख छ कि है। त पितालाई फेरि पनि गुरु येशू मसीहको नाममा गिन्ती धन्यवाद र समय धेरैले यसको लागि पनि क्षमा प्रार्थी छु भन्दै हजुरहरूको यो माझदेखि बिदा हुन चाहन्छु। र मेरो यो गवाईले हजुरहरू सम्पूर्णलाई आशिष मिलिसक्यो, भरपूर्ण आशिष मिलिसक्यो र हजुरहरूको गवाईले नि मलाई आशिष मिलिसक्यो भन्दै धन्यवाद गर्छु। हस्त।
अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा यति ठुला ठुला गवाई बताएर जानुहुने आदरणीय म्याम हजुरप्रति पनि उच्च सम्मान गर्न चाहन्छु, ईश्वरको भरिपूर्ण आशिष गर्न चाहन्छु। यसको निम्ति नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाईकै समय रहेको छ, गवाईको निम्ति आदरणीय सर हजुर उपस्थित भइसक्नु भएको छ। तयारी अवस्थामा रहिदिनको निम्ति श्रीराम बुढा सैनी जोरपाटी शाखा प्रमुख आदरणीय सर हजुरलाई तयारी अवस्थामा रहिदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सबैभन्दा पहिला त परमेश्वर पिताको लागि एकदमै शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला र हाम्रो अग्रज अगुवा सर म्यामको लागि पनि होइन। यसो अनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज परमेश्वरले यत्रो माहौलमा केन्द्रमा आएर मेरो गवाई प्रकट गर्ने योजना परमेश्वरले बनाइदिनु भयो। यसमा पनि एकदमै खुसी लागिरहेको छ होइन। यसमा पनि पितालाई करोडौँ धन्यवाद र त्यसै गरी म धन्यवाद तथा नमन ढोक गर्न चाहन्छु। हामीलाई हरेक समय होइन परमेश्वरको वचनद्वारा अगाडि बढाइरहनुहुने हाम्रो प्रकाश सर सुशीला म्याम हजुर, दुःख कष्टमा पर्दा पनि वचनद्वारा अगाडि बढाइरहनुहुने, हरेक वचनद्वारा उत्साहित बनाएर होइन अगाडि बढाइरहनुहुने हाम्रो सर हजुर म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष साथसाथै मेरो तर्फबाट नमन ढोक भन्न चाहन्छु। र त्यसै गरी काठमाडौँ जम्मू डाँडामा सत्यताको बिउ लगेर हामीहरूलाई वचनद्वारा अगाडि बढाइरहनुहुने, एकदमै हातमा हात साथमा साथ मिलाएर परमेश्वरको राज्यमा अगाडि बढाउनुहुने हाम्रो जमुना म्याम श्रीराम सर हजुरको समस्त परिवारलाई यसै चिजमा नमन ढोक साथसाथै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि देशदेखि विदेशसम्मको सम्पूर्ण अग्रज अगुवाहरूलाई एकमुष्टमा नमन ढोक र त्यसै गरी यसै शाखा केन्द्रीय लिडरहरू, लिडरजन र वाद्यवादन सर, क्यामराम्यान र सम्पूर्ण आत्मिक सन्तानहरूमा म राजन श्रेष्ठको तर्फबाट एकमुष्टमा नमन ढोक र ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। स्वयं आज परमेश्वरले खडा गर्नुभएको छ र परमेश्वर स्वयं मेरो मुख इस्तेमाल गरेर बोल्दै हुनुहुन्छ। यस अनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। गवाई त यति धेरै छ कि होइन, यति धेरै छ, जति गरे पनि परमेश्वरको गवाई वचन सुनेर कहिल्यै सकिँदैन। तर मलाई भएको यथार्थ सब गवाई परमेश्वरले दिनुभएको म एकदमै सर्टकटमा भन्न चाहन्छु होइन। यसै पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकदमै दुःखमा थिएँ, कष्टमा थिएँ, समस्यामा परेको थिएँ, हरेकतिरबाट साथ खोज्दै हिँडेको थिएँ, कहीँबाट पनि साथ पाइएको थिएन होइन। र पनि अब जब मेरो वैवाहिक जीवनमा बाँधिए त्यसपछि मेरो एकदमै खुसीको माहौल जस्तो एउटा भइरहेको थियो होइन। र शैतानले एकदमै रिस डाह घमण्ड निकालिदिएको थियो, रिस डाह घमण्ड निकालिदिएको थियो। र म एकदमै रिस अनि घमण्ड मैले भनेको हुनुपर्ने, म जस्तो कोही होइन जस्तो यस्तो गराएको थियो। र त्यसै क्रममा विवाहित हुँदै गयो, गर्दा जाँदा जाँदै हामीले एकदमै साथ आफ्नो घर परिवार अथवा दाजुभाइ यस्तोको हामीले साथ आशिष मित्रको खोज्दै जाँदाखेरि होइन एउटा सन्तान भयो। सन्तान भएर एकदम खुसीको आत्मा माहौल परमेश्वरले ए परमेश्वरलाई धन्यवाद होइन। खुसीको हुन्छ नि त, एउटा सन्तान हुँदा कति खुसी हुन्छ मानिस, त्यो त हामीहरू सबैलाई थाहा भएको कुरा हो। त्यस्तो समयमा चाहिँ मलाई चाहिँ 9 दिनको दिन सुत्केरी हुँदाखेरि मेरो दाजुभाइ आमा बुवाले छुट्याएर राखिदिनु भएको थियो क्या।
होइन। किनकि त्यस्तो समयमा शैतानी आत्माले त्यो कार्य गराएको थियो। त्यतिखेर मेरो मन मरेको थियो, यो संसारमा मेरो कोही पनि छैन होइन। आखिरी जसोसुकै परे पनि म एक्लै हुने रहेछु भन्ने महसुस भएर म यसो त्यो दुःख त्यो कष्टमा पर्दा मेरो म्याम एकदमै बिरामी हुनुहुन्थ्यो। कहाँ कहाँ लान्थेँ त्यो, कहीँ गएर सुख शान्ति पाउँथेन। झन् त्यो माथि बलेको आगोमा घिउ थप्ने काम जस्तो सधैँ नै झनै दुःख भइबस्थ्यो। त्यसो सिलसिलामा हामी काठमाडौँ आयौँ। काठमाडौँ आउँदाखेरि पनि त्यही हो, जहाँ गए पनि आफ्नो दुःखसँगै भने जस्तो पहिला संसारमा त्यस्तो हुन्थ्यो होइन। त्यहाँ गयो, त्यहाँ गएर जति ठुला ठुला धामी डक्टर कता कति धाइयो धाइयो, र जति धाउँदा पनि काहीँ नभएपछि ईश्वरको योजना हुँदो रहेछ क्या होइन, परमेश्वरको योजना हुँदो रहेछ। एक दिन सच्चाई केन्द्र नेपाल छ अरे, त्यहाँ गयो भने त हरेक चिज ठिक हुन्छ अरे भनेको चाहिँ उहाँ म्यामले सुसमाचार सुन्नुभएछ र मलाई फोन गर्नुभयो, म त्यस्तो ठाउँमा छ अरे यसरी जाउँ भन्दाखेरि मलाई अन्त जाँदाखेरि कोही ठाउँमा म्याम जाँदाखेरि कोही ठाउँमा यसो गर्दा एकदमै शङ्का उपशङ्का अर्थात् रिस घमण्ड निस्किन्थ्यो, कहीँ नजा भन्ने आत्मा आउँथ्यो, गए पनि मसँगै जानुपर्छ भन्ने त्यस्तो आत्मा आउँथ्यो भने सच्चाई केन्द्र जहाँ छ अरे यस्तो रे भन्नु बित्तिकै ल जा न त तँलाई ठिक हुन्छ भने त्यहाँ जा भन्ने आत्मा परमेश्वरले भरिदिनु भएछ त्यतिखेर क्या। र म्याम सच्चाई केन्द्र नेपाल जानुभयो, त्यसपछि ग्रहण चङ्गाइ गर्नुभयो, भएर आउनुभएछ होइन। मलाई चाहिँ कस्तो हुन्थ्यो भने एकदमै रिस उठ्थ्यो, घमण्ड हुन्थ्यो। मलाई म्यामलाई देखेकै रिस उठ्थ्यो क्या। पहिला चाहिँ कस्तो हुन्थ्यो भने बाहिर हुँदाखेरि चाहिँ आज त म रिस गर्दिनँ, घमण्ड गर्दिनँ, मलाई एकदमै घर गएपछि म खुसी हुन्छु, कति गर्ने आखिरी जे गरे पनि आखिरी हामी जिन्दगी त हामीले बिताउनु पर्ने भन्ने सोच हुन्थ्यो। तर घरमा गएपछि भित्र छिरेपछि पुरै अन्धकार हुन्थ्यो, रिस उठिहाल्थ्यो, त्यस्तो हुन्थ्यो। जुन दिन सच्चाई केन्द्र नेपाल टेकेर चाहिँ घरभित्र आउँदा त मैले त्यो घरै उज्यालो, म्यामै उज्यालो, यस्तो उज्यालो देखेँ क्या होइन। अनि मलाई मनमा यस्तो लाग्यो कि अन्त गएर आउँदाखेरि यस्तो रिस डाहा हुन्थ्यो, घमण्ड उठ्थ्यो, आज तिमी कहाँ गएर आयो, कति राम्री भएर आएछौ भन्दा त सरे यस्तो यस्तो हुँदो रहेछ, त्यहाँ त यस्तो हुँदो रहेछ, यस्तो कार्यहरू त कस्तो कस्तो बिरामी ठिक हुँदो रहेछ भन्ने भयो। अनि त्यसपछि खुसी माहौल आयो क्या, ल ठिक छ त्यसो भए जाऊ भन्दै उहाँ जाँदै गर्नुभयो, जाँदै गर्नुभयो। त्यसपछि परमेश्वरको योजना होइन, मलाई पनि हिँड्नुहोस् न भन्दा म पनि जाँदै गरेँ। जाँदै गर्दा म्याम बिरामी भएको, मलाई त केही भएको छैन, म त किन जानु पऱ्यो, तिमी जाऊ भन्ने यस्तो आत्मा हालिदियो शैतानी आत्माले होइन। र म्याम जानुभयो, म्याम राम्रो हुनुभयो। अनि जहिले म्यामले छेउमा बसेर अन्य भाषा गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। मैले त्यो अन्य भाषा भनेको के हो त्यतिखेर मलाई थाहै थिएन होइन। म्यामलाई मैले कराउने अन्य भाषा गर्दाखेरि पनि त तैँले गर्ने हो त उता गएर गर अन्य भाषा भनेर मैले लाताले हानेर भुइँमा झारिदिने गर्थेँ। म्यामले पहिला शब्द फर्काउनुहुन्थ्यो भने त्यतिखेर एक शब्द नफर्काइकन जहाँ झरेको छ त्यहीँ बसेर अन्य भाषा गर्नु थाल्नुहुन्थ्यो क्या होइन। जहाँ झर्नुहुन्छ त्यहीँ बसेर अन्य भाषा गर्नुहुन्थ्यो। आहा कसरी परिवर्तन भयो होइन। पहिला त झगडा भइबस्थ्यो, झगडा नभएको दिनै हुन्थेन हामीसँग। पहिला त झगडा भइबस्थ्यो, अहिले त कसरी यस्तो भयो, मलाई पनि चाहत बढ्न थाल्यो क्या। अनि म पनि महिमामा जाँदै गएर जान थालेँ, जान थालेँ। त्यस्तो हुँदा हुँदा मलाई पनि एकदमै परमेश्वरले आत्मिक परिवर्तन दिँदै दिँदै जानुभयो होइन, दिँदै जानुभयो। त्यसपछि हामीले एक दुईवटा फेसी वार्षिक उत्सवमा म पनि हिँड्न थालेँ। त्यसपछि मैले पुरा महिमा बुझ्दै गएँ, बुझ्दै गएँ होइन। बुझ्दै जाँदाखेरि एकचोटि उहाँ सिन्धुपाल्चोक चौतारामा चाहिँ म फेलेसी हुँदा फर्केर फेलेसीमा चाहिँ गएर एकदमै उत्साहित भएर फर्केर आउँदाखेरि यस्तो ठाउँ थियो कि धुलीखेलको चार डबाटो चोकमा चाहिँ शैतानी आत्माले मलाई एक्सिडेन्ट पारिदिएको थियो। र त्यतिखेर यस्तो रिस घमण्ड भरिदियो कि होइन, एक्सिडेन्ट भएको छ, पुरै एकपट्टिको पाटै छैन, पुरै हड्डीसम्म देख्ने गरी घाउ भयो। अनि घरमा आएँ, म्यामले अन्त यसरी गएको ठाउँमा होइन, म त उत्साहित हुनुपर्ने, परमेश्वरले बचाउनु पर्ने, बचाएन, म त एक्सिडेन्ट भयो भने फेरि नाना भाती बोल्न आएछ। त्यतिखेर म्यामले चाहिँ के एक शब्द फर्काउनु पुरै अन्य भाषा अन्य भाषा गर्दै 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 जानुभयो, प्रार्थना गर्दै जानुभयो। अनि मलाई त्यस्तो भएपछि अनि एक्कासी कस्तो महसुस भयो भने केही चिजले आएर चाहिँ मलाई यस्तो झ्याप्प छोप्दा जस्तो भयो क्या, छोप्दा जस्तो भयो होइन। त्यसपछि छोप्दा जस्तो भन्दाखेरि म ससक्क निदाइछु, मलाई दुखाइको महसुसै भएन। त्यसपछि बिहान उठेर यसो हेरेको त मेरो घाउ त पुरै खाटा लागेर टपक्क भरिएर ईश्वरले बनाइदिनु भएको छ। त्यहाँबाट यस्तो चाहत बढ्यो कि यो घाउ संसारिकमा भइदिएको भए मेरो कति टाँका लाउनु पर्थ्यो होला, कति हस्पिटल धाउनु पर्थ्यो होला, परमेश्वरले एक रातमा ठिक पारिदिनु भयो भने ईश्वर सचमा हुनुहुँदो रहेछ भन्ने मलाई विश्वास जाग्दै गयो। विश्वास जाग्दै त्यसपछि महिमामा जाँदै गएँ। त्यसपछि लिडर हुने चाहत भयो, लिडर हुँदै अगाडि बढ्दै गएँ होइन, बढ्दै गएँ। त्यस्तो हुँदा हुँदा फेरि जुन कुलतको बाटो चाहिँ महिमामा पनि गएको छु, मैले त्यो छोड्ने चाहिँ छोडेको थिएन, खाँदै गर्थेँ। अब अरूलाई त नभए घरमा पहिला चाहिँ बाहिर बसेर खान्थेँ भने त्यतिखेर चाहिँ म्याम त घरमा ल्याइदियो भने ल्याइदियो, नभएदेखि म बाहिर बसेर हजारौँ सिधाइदिन्थेँ भन्ने यस्तो आत्माले म्यामले घरमा ल्याइदिनु हुन्थ्यो, त्यसरी खाँदै गर्थेँ होइन।
हामी परमेश्वरको सन्तान झुटो बोल्न मन लाग्दैन, किनकि यो त गवाई भन्नु पनि लाज नलाग्ने, तर प्रष्ट ईश्वरले खोलिदिनु हो होइन। घरमा ल्याउँदै खाँदै गर्थेँ। त्यसपछि यस्तो भयो कि लकडाउनको समय आयो होइन, एकदमै मलाई समस्यामा पार्थ्यो त्यतिखेर, एकदमै समस्यामा पार्थ्यो। म जहाँ रक्सी चुरोट खैनी हरेक चिज, त्यो कुलतको चिज सबै चिज प्रयोग खान्थेँ होइन। त्यहाँबाट मलाई 26 दिन 26 रातसम्म यस्तो भयो कि न निन्द्रा लाग्ने न भोक लाग्ने, जे खाए पनि भमिट हुने। लकडाउनको समय छ, समस्या त्यस्तो छ, कहीँ जाउँ भने कोरोना भन्देला, यस्तो डरको आत्मा थियो। मैले घरमा फोन गरेँ, घरमा फोन गर्दाखेरि कोरोना लाग समय छ, घरभित्रबाट आउँदिनुहुन्न, तिमीहरू नआऊ बरु त्यहीँ बस भन्ने यस्तो खबर आयो होइन। मैले मेरो त अब जाने कहाँ छ र, मेरो त सच्चाई केन्द्र नेपाल मेरो म्याम हुनुहुन्छ होइन, म म्यामको पास जान्छु बरु भनेर म्यामसँग मैले फोन गर्दाखेरि आउनुहोस् केही हुँदैन भनेर यस्तो गर भन्नुभयो होइन। यसरी पितालाई धेरै करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सचमा म्याम हजुरले म भर्खर भर्खर जुट्दै जाँदा शिक्षा दिँदै जाँदा भन्नुहुन्थ्यो क्या, कसैको कोही छैन त्यसको सच्चाई केन्द्र नेपाल छ, त्यहाँ आउनुहोस् सारा सुख तपाईँहरूको पार हुन्छ भन्नुहुन्थ्यो। सचमा त्यो वचन मैले पाएँ होइन। जब मैले म्याम भाटोका आएँ, म्यामले 26 दिनसम्म म म्यामको काखमा बसेर मलाई भलचङ्गै परमेश्वरले पार दिनुभयो होइन। र त्यसपछि मेरो जहाँ रक्सी खाने कुलतको बाटो सम्पूर्ण समस्याहरू त्यतिखेरै मसीमा येशू मसीहमा हट भएर पुरा नयाँ जीवन परमेश्वरले भरिदिनु भयो। त्यसपछि पहिला पहिला जति कार्य गर्थेँ होइन, कमाउँथेँ, घरमा आयो त्यो चुइने झोला जस्तो खोला बगेर गएको थियो, कतैबाट आयो स्रोतको बाटो थिएन, धेरै दुःखमा थिएँ। त्यसपछिदेखि म म्यामको वचन पालना, त्यसपछि मैले परमेश्वरको वचन पालना गर्दै गएँ। हरेक कारोबारमा पनि एकदमै फाटो हालेर हाइ भइबस्थ्यो। म जति राम्रो गर्छु भने त्यति नराम्रो हुँदै जान्थ्यो। अनि मैले म्याम हजुर यस्तो यस्तो हुन्छ, अब म त सबैतिरबाट फालिएर थाकेर आएको, जे कुरा पनि मैले म्याम हजुरसँग प्रकट खोल्थेँ होइन। म्याम हजुरले भन्नुहुन्थ्यो तपाईँ ढुक्क हुनुहोस् न, ईश्वरको कार्य गर्नुभएको छ, मजाले ईश्वरसँग माग्नुहोस्, यदि योग्य छ भने दिनुहोस्, छैन भने पिता यसबाट छुट्याइदिएर नयाँ योजना हजुरको योजनामा राख्नुहोस् भनेर चाहिँ माग्नुहोस्। आदर सम्मानमा एकदमै आत्मिक भएर अगाडि बढ्नुहोस्, सबै कुरा ईश्वरले मिलाइदिइहाल्नुहुन्छ नि भनेर यसरी वचन पाएँ। मैले त्यही वचनको फलो गर्दै गएँ होइन। त्यस वचनको फलो गर्दै गर्दै जाँदा जाँदा मेरो पार्टनरसिपमा काम गरिरहेको सबै कारोबार टक्कै छुटेर गयो, छुटेर गयो। ईश्वर धन्यवाद, के छ त हजुरले वचन हजुरको महिमा गरेछु, हजुरले मलाई जे जे चाहिँ इच्छा छ मेरो लागि के आवश्यकता छ त्यो पुरा गर्नुहुन्छ भन्दै बढ्दै बढ्दै गएँ। लगभग 3-4 महिना म बेरोजगार भएर बस्नु पर्यो। त्यसपछि मनमा यस्तो आयो कि एक दिन शनिबार महिमा गरेर आएँ, बुधबारको महिमा गर्नु जाने बेलामा मैले यत्रो ईश्वरको महिमा गरेँ, ममा केही न केही घटी कमी त पक्का होला, त्यही भएर मलाई यो कारोबारबाट पनि छुटेर म केही नपाएर बसेको। आज त म फुल्ली टाइम अनि अन्य भाषा गरेर बस्छु, तिमीहरू बरु महिमामा जाऊ भन्ने यस्तो आत्मा परमेश्वरले भरिदिनु भयो। र मैले सर्लक्कसँगले एक साग तरकारी खाने पैसा पनि गोजीमा थिएन र पनि 10 रुपियाँ पैसा गोजीमा बसेर मैले अन्य भाषा, परमेश्वर यो हजुरले दिनुभएको आशिष हो, यो हजुरकै लागि हो, जबसम्म मलाई हजुरको आशिष कुनै कामको योजना पर्दैन तबसम्म म यो आँखै खोल्दिनँ भनेर भित्र कोठामा बसेर चुकुलाएर मजाले अन्य भाषा गरेको थिएँ। लगभग आधी घन्टा अन्य भाषा गरेको एउटा फोन आयो, जम्मा तपाईँलाई यस्तो ठाउँमा जम्मा 60,000 काम छ गर्नुहुन्छ भन्ने योग्य बनाउनु परमेश्वरले बनाउनु भयो। र मलाई मनमा यस्तो लाग्यो कि यो त मलाई ईश्वरले दिनुभएको आशिष हो, म गर्छु भन्ने मनमा आएर म गर्छु भनेर मैले नि पहिला ठुलो ठुलो काम गरिरहने 50-60 हजार काम गर्दाखेरि त अलिक उनी लाग्थ्यो, तर पनि मैले के सोचेँ भने ईश्वरको योजना हो यो, मैले परमेश्वरसँग माग्दा माग्दै पाएको हो, मलाई ईश्वरले दिनुभएको हो भनेर मैले अगाडि बढ्दै गएँ। त्यसपछि अलि ठुलो अलि ठुलो अलि ठुलो हुँदै परमेश्वरले राज्य दिँदै जानुभयो होइन, आशिष दिँदै जानुभयो। हरेक चिजमा मैले परमेश्वरकै कार्य गर्दै अगाडि बढ्दै गएँ बढ्दै गएँ बढ्दै गएँ। त्यसपछि त्यो पहिला भएको ऋणहरू पनि सबै तिर्ने योग्य परमेश्वरले गराउनु भयो होइन। खानालाई के खाउँ हुन्थ्यो त्यो पनि खाने योग्य खाएर पनि उब्रिने योग्य परमेश्वरले बनाउनु भयो होइन। कोठा भाडा कसरी तिरौँ भन्ने योग्य बनाएको थियो शैतानी आत्माले, अहिले कोठा भाडा लिने योग्य परमेश्वरले बनाउनु भएको छ होइन। हरेक चिज परमेश्वरमा सुम्पियो भने हामीलाई कुनै पनि चिजले बाधा नपर्ने रहेछ, हरेक चिजमा परमेश्वरको आशिष पर्ने रहेछ होइन। र अहिले पहिला हजार लाखमा खेल्थ्यो भने अहिले परमेश्वरले करोडौँको काम दिने पनि योग्य परमेश्वरले बनाउनु भएको छ क्या होइन। यो सबै यति खुसी लाग्छ, यस्तो आनन्दित लाग्छ होइन। अनि त्यसपछि लिडर बन्दै त्यसरी कार्य गर्दै परमेश्वरले दिँदै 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 जानुभयो होइन। त्यसपछि खुसीको माहौल फैलाउँदै गयो। त्यसपछि म्यामको मुख भएर भन्नुभयो कि त्यो पहिले पनि तपाईँले पनि शाखा लगेर चलाउनुहोस् भनेर होइन। त्यसपछि शाखा पनि परमेश्वरको योजनाअनुसार म्याम हजुरको मुख भएर शाखा दिनुभयो। शाखा दिँदै जाँदाखेरि शाखा पनि चलाउँदै गयो होइन। सधैँ माग्थेँ कि पिता प्यासी र एकदमै प्यासी जन दिनुहोस्, बरु मलाई माहौल धेरै चाहिएन, एक दुईजना होस् तर प्यासी जन होस् भन्दै माग्दै जान्थेँ। त्यसपछि आज भन्यो भोलि भन्यो दुई चारजना बढ्दै बढ्दै गयो होइन। ईश्वरको आशिष टन्नक्क भवन परमेश्वरले भरिदिनु भयो। र फेरि अब दोस्रो बालाको योजना होला, के के गर्दा गर्दै जन घट्दै गयो। त्यसपछि मैले म्याम हजुरलाई भेटेँ, म्याम यस्तो यस्तो भयो, के के गर्ने होला भन्दा तपाईँ ढुक्क हुनुहोस्, मजाले परमेश्वरसँग माग्नुहोस्, जतिजना योग्य छ त्यो ल्याउनुहुन्छ, प्यासी प्यासी माग्नुहोस्, आनन्दले महिमा हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ आफ्नो महिमा गर्नुहोस् भन्दै जाँदाखेरि म्यामको वचन फलो गर्दै गएँ। अहिले टनक्क परमेश्वरले जन पनि भरिदिनु भएको छ होइन। अब ईश्वरलाई धन्यवाद, सबै कुरा परमेश्वरले पुरा गरेर देखाउनु भएको छ। अहिले घर परिवार बालबच्चाहरू सबै परमेश्वरले खुसी आनन्द राख्नु भएको छ। पहिला चाहिँ यस्तो लाग्थ्यो कि मेरो छोरी एकचोटि बिरामी भएको थियो, सानो छोरी एकदमै खोकिसकेपछि चाहिँ हुरुक्कै जाला जस्तो हुन्थ्यो, लगभग 10 मिनट जति चाहिँ सासै नफेरे जस्तो हुन्थ्यो। त्यतिखेर म एकदमै आत्तिएर म म्याम भएको ठाउँ पोखरामा आएर एक रात बसेको थिएँ। त्यतिखेर म्यामले यस्तो शिक्षा दिनुभयो कि त्यो शिक्षा मलाई आत्मामा एकदमै बसेको छ होइन। तपाईँले सबै मेरो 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 भन्नुहुन्छ नि, तपाईँको भइहाल्छ नि, तपाईँ ईश्वरको भनेर जिम्मा दिनुहोस्, तपाईँलाई परमेश्वरले खुसी दिनुहुन्छ भन्नुभयो होइन। त्यत्रो दिन लगभग 2 हप्ता जति त्यो राम्रो ठिक नभएको खोकी, जुन दिन म्यामको मैले त्यो वचन पाएँ त्यसपछि ईश्वर यदि हजुरको योजनामा जे छ त्यो पार्नुहोस्, यो हजुरको हो, मेरो लागि त हजुरले दिनुभएको खुसी जस्तो दिनुहुन्छ त्यसैमा खुसी हुनु भन्दाखेरि जुन दिन म्यामको घरमा एक रात बसेँ त्यो रात एकताली खाएका पनि नगरिकन बिहान हुने हो कि परमेश्वरले भन्नुभयो क्या। त्यसैले हामी ईश्वर सन्तान भइसकेपछि हरेक चिज परमेश्वरलाई जिम्मा लाउन सक्नुपर्छ। हामी सबै चिज मेरो, यो मेरो, यो तेरो, यो धन तेरो, यो काम मेरो, यो सबै मेरो भनेर हामीले मेरो भन्छौँ भने त्यो मेरोमै परमेश्वरले तेरो रहेछ तैँ गर भनेर छोडिदिनु रहेछ होइन। अहिले सबै कार्य म ईश्वरको भनेर जिम्मा दिन्छु, सबै ईश्वरले कार्य गरेर भन्छ। अहिले लगभग लगभग 25, 30, 50, 40 जना जति होला मेरो काम गर्ने स्टाफहरू होइन। एक दिन बस्यो भने लगभग 60,000 घाटा लाग्छ, 60-65 हजार घाटा लाग्छ। र पनि म त्यसमा केही बाधा उ गर्दिनँ, म पहिला परमेश्वरको कार्य गर्छु। ईश्वर हजुरले मेरो कार्य उहाँ गर्नुभएको छ, किनकि मेरो लागि के समस्या छ, के खाँचो छ, कसरी पुऱ्याउनुहुन्छ त्यो हजुरलाई थाहा छ भनेर अगाडि बढ्दा परमेश्वरले त्यो कार्य सबै गरिदिनुहुन्छ। मैले यहाँ सोचेको भन्दा पनि बढी काम त्यहाँ भएर भइसकेको हुन्छ जहिल्यै पनि। यो जुन दिन मैले ईश्वरलाई जिम्मा लाउन थालेँ त्यस दिनदेखि सबै कार्य त्यसरी पुरा भइरहेको छ होइन। त्यसैले एकदमै खुसी लाग्छ, आनन्द लाग्छ। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र सदा सर्वदा यस्तो चाह छ कि जति दिनसम्म यस धरतीमा बस्छु, जति दिनसम्म परमेश्वरले मलाई यस धरतीमा डोर्याउनुहुन्छ त्यति दिनसम्म म यस धरतीमा परमेश्वरको महिमा गरेर बस्छु भन्ने यो चाहिँ आत्मामा परमेश्वरले भरिदिनु भएको छ होइन। र त्यसै गरी हरेक चिजमा खुसी, पहिला त्यसरी मलाई इन्कार गरेर त्यस्तो खुसीको समय पनि एक्लो पारेर राख्ने शैतानी आत्मा थियो, त्यो मेरो आफ्नो आफन्त थिएन, त्यो शैतानी आत्माले गराएको थियो। अहिले त्यही परिवार त्यही खुसी हो होइन। अहिले दिनमा एकचोटि दुईचोटि अर्थात् दिन बिराएर फोन नगरिकन उहाँहरूलाई आनन्द आउँदैन, त्यो माहौल परमेश्वरले बनाइदिनु भएको छ। र हामीले सुख शान्ति पाएको छौँ, तपाईँहरू पनि पाउनुहुन्छ है भन्दै भन्दै जाँदाखेरि अहिले मेरो गाउँमा पनि दिदीले महिमा गर्नुहुन्छ, यता ससुरालीमा ससुरालीमा महिमा गर्नुहुन्छ, यता फर्मीमा सबैजना ईश्वर सन्तान भएर हराभरा खुसी र आनन्द बस्ने योग्य पनि परमेश्वरले बनाउनु भएको छ होइन। त्यसैले हामीलाई खुसी चाहे पनि परमेश्वरसँगै माग्नुपर्छ, धन सम्पत्ति चाहे पनि पितासँग होइन। के को आवश्यकता छ परमेश्वर यो हजुरलाई भनेर चाहिँ हामीले परमेश्वरसँग माग्दै जाँदा सबै चिज परमेश्वरले दिनुहुने रहेछ होइन। यसरी पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाई र वचन, गवाई त कति थियो कति, तर के गर्नु समय पनि हेर्नुपर्छ। हामी त वचन लिन आएका हौँ होइन, म्याम हजुरको मुखबाट वचन पनि खानुपर्छ। त्यसैले आज मेरो मुखसित मलाई परमेश्वर पिता यति नै बोल्ने चाहत गर्नुभयो। यसै गवाई प्लस गवाईले हजुरहरूको घरपरिवारमा सुख शान्ति आनन्द सबै आत्मिक सबै परमेश्वरले भरिपूर्ण दिइसक्नुभयो। र त हजुरहरूको जति पनि गवाई वचनले मलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा, आमेन।
सारा जगतकै सृष्टिकर्ता, जगतकै मालिक पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु हामीलाई साँचो ईश्वर चिनाउनु भयो, सत्यताको बाटो डोर्याउनु भयो। हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई आत्मीयदेखि ससम्मान श्री नमन गर्न चाहन्छु। त्यसै गरी आजको यस महिमामा शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा लिडर सर म्यामजीहरूमा काठमाडौँ जोरपाटी नयाँ बस्ती शाखाको तर्फबाट आत्मीयदेखि ससम्मान श्री नमन व्यक्त गर्न चाहन्छु। ईश्वरले कैयौँ गवाई दिनुभएको छ। हर ठाउँमा गवाई, जहाँ जान्छौँ परमात्मा परमेश्वरको आशिष बर्सिरहेको छ। जुन गवाईबाट पहिला ईश्वर चिनेका थियौँ त्यही गवाई। एउटा सन्तान थियो, सधैँ समस्या, सधैँ रोगी, सधैँ हस्पिटलको ढोका ढकढकाउनु पर्ने त्यो अवस्थामा दोस्रो आला आत्माले पुर्याएको थियो। त्यो समय भने कहाँ कहाँ मात्रै लगेका थिएनौँ। एउटा सन्तानको पीडाले घर परिवार तहस नहस भइसकेको थियो। सदा कलह, सदा झैझगडा त्यो परिवारमा भइसकेको त्यो अवस्थामा परमात्मा परमेश्वरको सुसमाचार सुनेका थियौँ र जुन दिन परमात्मा परमेश्वरमा ग्रहण गऱ्यौँ त परमात्मा परमेश्वरले त्यो छोराको समस्या आज मसीमा हटाएर यति भलाचङ्गा राख्नुभयो। त परमात्मा हजुरलाई करोडौँ धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। डाक्टरले भन्नुभएको थियो तपाईँको छोरालाई जिन्दगीभरि नै औषधि खुवाउनुपर्छ, जुन अवस्थामा जहाँ पनि ढल्न सक्छ डाक्टरले त्यो भनेर पठाउनु भएको थियो भने त्यो डाक्टरी औषधिले काम नगरेर आएर परमात्मा परमेश्वरको क्रियाशील वचनले आज परमात्मा परमेश्वरमा ग्रहण गरेको पनि 8-9 वर्ष भइसकेको छ। न कुनै एउटा औषधि खुवाउनु परेको छ, न कुनै हस्पिटलको ढोका ढकढकाउनु परेको छ। त परमात्मा परमेश्वरले यति फलसँग राख्नु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। एउटा सन्तानको पीडाले सच्चाई केन्द्रमा नेपालमा पाइला टेकेकै थियौँ भने हामीभित्र पनि कैयौँ समस्याहरू थियो। परिवार सानो परिवार थियो, 4जनाको परिवारमा थियौँ, तर 4जनाको परिवार होइन कि कैयौँ व्यक्ति त्यो घरमा हुनुहुन्छ जस्तो लाग्थ्यो। दिनौँ झै झगडा, दिनौँ कलह, दोस्रो आला आत्माले भरिदिएको थियो। त्यो समय कसैलाई कसैको कुरा मन पर्दैन थियो, एउटाको बोली अर्कोलाई सुन्न सक्दैन थियो। सधैँ अब यो घरमा त कहिले शान्ति होला, कहिले आनन्द होला त्यही सोच्ने गर्थ्यौँ भने आजको दिन त्यही घरमा कति खुसी, कति आनन्द, कति शान्त परमात्मा परमेश्वरले दिनुभएको छ। नरकमय जीवन जिउन बाध्य थियौँ त्यो समय भने आज ईश्वरको आशिष, स्वर्गमय आनन्द परमात्मा परमेश्वरले भरिदिनु भएको छ। कैयौँ समस्या थिए हाम्रो म्याममा पनि, घाँटीमै थाइराइड, घाँटीमै ग्यास्ट्रिक हस्पिटलले दिनुभएको थियो। भाँचिएको ढाड थियो। जुन दिन परमात्मा परमेश्वरको राज्यमा पाइला टेक्नुभयो त्यो भाँचिएको ढाड पनि परमात्मा परमेश्वरको राज्यमा पाइला टेकेकै दिन जोडिदिनु भयो। यस्ता महान परमात्मा परमेश्वरको महिमा गरेका छौँ। त परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। आज परमात्मा परमेश्वरले त्यो जोरपाटी नयाँ बस्ती शाखामा पनि कैयौँ गवाई दिनुभएको छ। क्यान्सर पीडित आउनुहुन्छ त परमात्मा परमेश्वरको आशिष अब क्यान्सरै छैन भनेर गवाई दिन सक्ने योग्य पनि परमात्मा परमेश्वरले बनाउनु भएको छ। 5 वर्षसम्म आफ्नो बच्चा बोलेको छैन, कैयौँ हस्पिटल लगिसके, लामा झाँक्रीको पासमा लगिसके, के गर्ने होला भनेर परमात्मा परमेश्वरको राज्यमा आउनुभएको थियो। आफ्ना बाबुआमालाई कति पीडा होला, एउटा सन्तान 5 वर्षसम्म न आमा भन्नुहुन्छ न बाबा भन्नुहुन्छ, बोली फुट्दैन। त्यो पीडाले परमात्मा परमेश्वरको राज्यमा पाइला टेक्नु भएको थियो। त परमात्मा परमेश्वरको आशिष ग्रहण गर्नुभयो, परमेश्वरमा विश्वास गर्नुभयो त परमात्मा परमेश्वरले ग्रहण गरेको भोलिपल्टै मम्मी भन्न योग्य पनि परमात्मा परमेश्वरले बनाउनु भयो। यस्ता महान परमात्मा परमेश्वरको कार्य गरेका हौँ। हिजो संसारमा छँदाखेरि कैयौँ ठाउँमा पुगेका थियौँ, धाएका थियौँ, कहीँ गएर पनि उद्धार पाउन सकेका थिएनौँ। एकमात्र ईश्वर हुनुहुन्छ जसले हामीलाई रचना गरेर यस धरतीमा पठाउनु भएको थियो। सृष्टिकर्ता संहारकर्ता आज एक ईश्वरको हामीले महिमा गरेका छौँ। दिनेवाला पनि उहाँ नै हुनुहुन्छ। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूको उद्धार गर्नेछु। परमात्माले वचनमा मात्रै भन्नु भएन कि आज उद्धार गरेर देख्यौँ। हामी पनि थाकिसकेका थियौँ, रित्तिसकेका थियौँ। त्यो समय कहाँ कहाँ मात्रै पुगेका थिएनौँ। काठमाडौँको कुनै पनि हस्पिटल बाँकी थिएनन् होला त्यो अवस्थामा छोरालाई पुर्याउन नसकेको। एउटा हस्पिटल पुर्याउँथ्यौँ, एउटा दबाई थमाउनुहुन्थ्यो, अर्को हस्पिटल पुर्याउँदा अर्को दबाई थमाउनुहुन्थ्यो भने आज परमात्मा परमेश्वरको क्रियाशील वचनले न कुनै दबाई खुवाउनु पर्यो, न कुनै हस्पिटलको ठोकाठोक लगाउनु पर्यो। यस्ता महान परमात्मा परमेश्वरको क्रियाशील वचनले नै आज बचाएको छ, जीवन दिनुभएको छ। त परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। हाँस्न जान्दैनथ्यौँ, हाँसो हाम्रो लुटिसकेको थियो त्यो अवस्थामा। त्यो खरको कलहले अब खरमा एकजना मान्छे बितेपछि मात्रै यो खरमा खुसी होला, दोस्रो वाला आत्माले त्यो बोल्ने गर्दथ्यो भने आज सदा सर्वदा जहाँ तहीँ हाँसेर नाचेर हिँड्न सक्ने योग्य पनि परमात्मा परमेश्वरले बनाउनु भएको छ। त परमात्मा परमेश्वरले दिनुभएको यिनै गवाई मेरो जीवनमा दिनुभएको, हाम्रो घर परिवारमा दिनुभएको यिनै गवाई र यिनै गवाईले सम्पूर्णलाई दबाई भइसकेको छ र शाखाको गवाईले पनि आज जुन चाहत लिएर आउनुभएको छ, परमात्मा परमेश्वरमा उद्धार छ रे, शान्ति छ रे, त्यहाँ गएपछि त सम्पूर्ण रोग निको हुन्छ भनेर जुन इच्छाले परमात्मा महिमामा आउनुभएको छ, यो गवाईले सम्पूर्णलाई दबाई मिलिसक्यो भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
वन बनैमा आखिर ईश्वर रहेछन् हजुर हाम्रै मन मनैमा, आखिर ईश्वर रहेछन् हजुर हाम्रै मन मनैमा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि आज ईश्वर मन मनमै हुनुहुँदो रहेछ भनेर आज जान्न पायौँ, बुझ्न पायौँ। त मनमा ईश्वर वनमा होइन, मन मनमै हुनुहुन्छ भनेर आज नेपालमा मात्र होइन, जगतभरि परमेश्वर पिताको महिमाको जगेर्ना गरिरहनु हुनुहुने मेरो अगुवा सच्चाई केन्द्र नेपालकै प्रमुख प्रकाशदीप गैरी सर हजुर, त्यसै गरी उपप्रमुख सुशीला कटेल गैरी म्याम हजुरको समस्त परिवारमा शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी आजको यो मङ्गलबारको महिमाको निमित्त परमेश्वरको गवाई अनि परमेश्वरले गर्नुभएका गवाई अनि परमेश्वरले अग्रज अगुवाको मुख भएर छर्नुहुने वचनको आशा गरेर ड्यासमा आसीन रहनुहुने विभिन्न शाखादेखि उपस्थित शाखा प्रमुख, उपप्रमुख, त्यसै गरी केन्द्रीय लिडरज्यूहरू, त्यसै गरी वाद्यवादन टोली, त्यसै गरी क्यामेरा पर्सन लगायत टेक्निसियन सर हजुर र सम्पूर्ण ईश्वरका प्यारा अनि पवित्र अनि आत्मिक सन्तानमा म हिमाल घिमिरेको तर्फबाट, साथै हाम्रो शाखा कपन चुनीखेल फाँटको तर्फबाट सम्पूर्णमा एकमुष्टमा शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। साँच्चै ईश्वर मनमा हुनुहुँदो रहेछ जब यो कुरा मैले बुझ्न पाएँ, किनकि यो कुरा बुझ्न पाउनुभन्दा अगाडि म परमेश्वर खोजिरहेको रहेछु। विभिन्न किसिमका धार्मिक ग्रन्थहरू डाउनलोड गरेर मोबाइलमा ती ग्रन्थहरूलाई पढ्दै गर्दाको अवस्थामा मैले कुरान पनि डाउनलोड गरेर पढ्न लागिसकेको अवस्थामा जब परमेश्वरको सुसमाचार मेरो कानसम्म आइपुगेर जब मैले परमपिता परमेश्वरलाई आत्मामा हुनुहुँदो रहेछ भनेर जब बुझ्न पाएँ, उसै दिनदेखि मेरो जीवनमा भएका कैयन समस्याहरू एकै दिनमा, जस्तो मलाई निद्रा पर्थेन, 4-5 वर्ष निद्रा नपरेको व्यक्ति थिएँ रातैभरि भने मलाई उसै दिनमा परमेश्वरले निद्रा दिनुभयो।
त जब मलाई समस्या विभिन्न किसिमका ऋण अनि मुद्दा मामिलाहरू झेलिरहेको अवस्थामा मैले ईश्वर चिन्न पाएको थिएँ। म यदि जचाउन जान्थेँ भने मलाई डिप्रेसनको अवस्था थियो, किनकि मलाई जब अरूको गवाही अनि वचनहरू सुन्दै गर्दाखेरि मलाई के महसुस भयो त भन्दा, जस्तो मान्छेलाई एकोहोरो लागिराख्ने अनि कसैको आँखामा आँखा जुदाउन नसक्ने, बाटो हिँड्दा नि शिर निहुर्याएर हिँडिराख्ने, एउटै रुमभित्र पनि 3 दिनसम्म बसिराख्ने, बाहिर कतै ननिस्किकन बस्ने, अनि आफैलाई जन्म दिने आमाले पनि मलाई फोन गर्नु हुँदाखेरि म मोबाइल स्विच अफ गर्थेँ, घरमा नजाउँ नजाउँ लाग्थ्यो, आफ्नो आफन्त चिने जानेकोमा नजाउँ लाग्ने त्यस्तो परिस्थितिमा, किनकि मलाई व्यवहारले यो पहाडभन्दा पनि ठुलो समस्या मलाई त्यो लाग्थ्यो होइन। त्यस्तो समस्यामा जब मैले ईश्वरलाई चिनेँ अनि वचनमा रायोको दाना जति मात्रै पनि विश्वास गर्छौ भने पहाडलाई समथर भइजा, मैदान भइजा भन्दा नि हुनेछ भन्ने वचनले मेरो जिन्दगीमा काम गर्यो होइन। जब यो वचनलाई मैले मनमा खेलाउन थालेँ अनि सुशीला म्याम हजुरको मुखारबिन्दु भएर मैले यो वचन पाएँ कि आफ्नो समस्या भइसक्यो भन्ने मन बनाएर परमेश्वरमा प्रार्थनाद्वारा सुम्पेर पिता हजुरले गरिसक्नुभयो, भइसक्यो भनिसकेपछि अहिले दिन पर्ने कि भोलि दिन पर्ने कि केही समयपछि दिन पर्ने, परमेश्वर तपाईँको आत्मा देखेर खुद परमेश्वरले दिनुहुन्छ, दिइसक्नुभयो भन्ने मन बनाउनुहोस् भन्दा मैले मेरो ऋण मुद्दा मामिला मिलिसक्यो भनेर परमेश्वरमा सुम्पेँ। जब सुम्पेँ त परमेश्वरले उसै अनुरूप कार्य गरेर प्रकट गरेर देखाउनु भयो मेरो जिन्दगीमा। त कतिले भन्नुहुन्छ सच्चाइमा चाहिँ रोग लागेको शारीरिक समस्या भएका व्यक्ति मात्र जाने रहेछन्, यानि कि बिग्रेका व्यक्ति जाने रहेछन् भन्ने खालको शब्दहरू पनि सुनिन्छ होइन। किनभने शरीरमा बिगार गरिदिएको थियो दोस्रोवाला आत्माले, धन सम्पत्तिमा समस्या बिगार गरिदिएको थियो, मेलमिलापमा बिगार गरिदिएको थियो, कुलतमा लगाइदिएको थियो। यस्तो यस्तो बावजुदमा परमेश्वरले चिनेर चुनेर ल्याएर आज परमेश्वरले उद्धार गर्नुभएको छ नि त हजुर हामीलाई। त मलाई धनमा मलाई ऋण लगाइदिएको थियो, त धनको जीवन दिएको थिएन। मलाई त्यो 22-23 वर्षको उमेरमा लाग्थ्यो कि आफूले नै कमाएर घर बनाउँछु काठमाडौँमा, अनि गाडी किन्छु, ब्याङ्क ब्यालेन्स गर्छु र मेरो बाबा मम्मीलाई ल्याएर म आनन्दसँग राख्छु भनेर मैले त्यो कल्पना गर्थेँ। अनि म धनको पछि लागेको थिएँ, त मलाई ऋणै ऋण अनि बोझिलो भारी बोकाइदिएको थियो दोस्रोवाला आत्माले। त्यो उसको लोभमा फसाउँदै लगिरहेको थियो, मलाई ठुल्ठुलो कारोबारहरूमा फसाउँदै लगिरहेको थियो। त सानै उमेरमा करोडौँको ऋण बोक्दै गर्दाखेरि मैले घरमा पनि भनेको थिएन। जब पत्रिकामा नाम आयो त्यसपछि घरमा विवाद सुरु भयो, हरेक किसिमका समस्याहरू झेल्नु परेको थियो भने आज जब परमेश्वर चिनिसकेपछि, हिजो म धन खोज्न हिँड्थेँ भने 27 वर्षको उमेरमा जब मैले परमात्मालाई चिनेँ अनि सत्यको ईश्वर हुनुहुँदो रहेछ भनेर जब मैले जाने, अब मैले मेरो व्यक्तिगत कार्यलाई जस्तो कि वचनमा आकाशमा उड्ने चरालाई हेर त चराले त के खाउला के लाउला भनेर उसले कुनै अन्नपात भकारीमा उसले जसरी मनुष्यले थुपारेर राख्छौँ तर उसले थुपार्छ र चरालाई त परमेश्वरले खुलाउनु भएको छ भने तपाईँ हामी त सम्पूर्ण प्राणीमध्येको सर्वश्रेष्ठ प्राणी त हामीलाई परमेश्वरले खुलाउनुहुन्न भन्ने वचन पाइसकेपछि मैले मेरो लागि, मेरो व्यक्तिगत जीवन, पारिवारिक जीवनको लागि म धन सम्पत्ति कमाउनु पर्छ भनेर मैले त्यो हिजोको जस्तो मन बोकिन चटक्कै मैले त्यो छोडिदिएँ। परमात्मामा सबै समस्या सुम्पिदिएर मैले परमेश्वरकै कार्य गर्न अगाडि बढ्दै गर्दा आज मलाई परमेश्वरले साँच्चै मैले 2-4 घन्टा होइन, 2-4 दिन होइन, महिनौ दिन लगाए पनि पहिल्यै पछि गवाई दिनुभएको छ। त त्यस्तो गवाई दिनुभएको छ कि परमेश्वर चिनिसके पछाडि भनेको लत्रेको जीवनलाई जसरी मालीले पनि लत्रेको फुललाई त टिपेर फ्याँक्नुहुन्छ नि, तर परमेश्वर यस्तो माली हुनुहुँदो रहेछ, लत्रेको जीवनलाई पनि फक्रेको जीवन परमेश्वरले बनाउनु हुँदो रहेछ। विगत गएको लकडाउनको म यो कहिल्यै बिर्सिन नसक्ने जीवनको गवाही मलाई परमेश्वरले वर्षाउनु भयो कि म मृत्युको मुखमा पुगिसकेको थिएँ। आफ्नै अगुवा म्याम हजुरसँग बोल्न पनि मन लाग्थेन, सर हजुरसँग बोल्न पनि मन लाग्थेन। मेरो मिसेस पवित्र म्यामले म फोन लाउँछु म्यामसँग बोल्नु है भन्दा म यसरी टाउको सिरानीमा घुसाएर चाहिँ म सुतेको छ भनिदेऊ, म बोल्दिनँ म्यामसँग। त्यस्तो आत्मा दोस्रोवालाले हालिदिएको थियो कि म यस्तो परिस्थितिमा पुगेको थिएँ कि लकडाउनको समय थियो, मध्य लकडाउनमा संसारमा पुरै कोरोना भाइरस भनेर चाहिँ तपाईँको आफ्नो घरमा पनि तपाईँ मेरो घरमा नि नआउनुहोस्, म तपाईँको घरमा नि आउँदिनँ भनेर पोस्टरै टाँगेको अवस्थामा जब मलाई हरेक सिम्टमहरू हेरिन्थ्यो भने त त्यो कोरोनाकै सिम्टमहरू हरेक किसिमका थिए। मलाई सास फेर्न सास पुग्थेन, पानी खान सक्दिनँ थिएँ, पिसाब फेर्न पनि 10-15 मिनट लाग्थ्यो। अनि यो जिउ मासु सबै सुकेर चाहिँ हड्डी र छाला मात्रै, अनि कान पनि फर्किसकेको थियो। आफ्नै आँखा आफैलाई हेर्दा पनि, ऐनामा हेर्दा पनि डर लाग्ने, आफ्नै आँखादेखि म डर लाग्ने भइसकेको थियो। अनि केही कुरा खान सक्दिनँ थिएँ, अलिकति सुप बनाएर जाउलो बनाएर दिनुहुन्थ्यो मेरो म्याडमले। त एक बोल जाउलोमा त्यो नुन मलाई यस्तो नुनको स्वाद यस्तो आउँथ्यो कि एक प्याकेट नुनै ती जाउलोमा हालिदिनु भएछ कि क्या हो म्याडमले भने जस्तो, त्यस्तो खालको जिब्रोमा स्वाद त्यस्तो खालको थियो। हनहन्ती ज्वरो आउँथ्यो, फेरि एकैछिनमा जाडो हुन्थ्यो, खलखल पसिना आउँथ्यो, फेरि एकैछिनमा हराउँथ्यो। अनि शिरदेखि पाउसम्म झन्झन हुने गरी खोकी, यस्तो निरन्तर खोकी लाग्थ्यो। आडैमा जहाँ सुतेको हुन्थेँ ती मैले चाहिँ प्लास्टिक राखेर थुक्नु पर्थ्यो। अनि म्याडमले पाइप लगाएर चाहिँ पानी पिलाउनुहुन्थ्यो, त्यो पनि तान्न सक्दिनँ थिएँ। एक शब्द बोलेँ भनेदेखि त्यसपछि बोल्न सक्दिनँ थिएँ। आफैले एउटा मोजा लाउनु पर्यो भने पनि मैले त्यो मोजा पनि लाउन नसक्ने परिस्थिति त्यस्तो थियो होइन। त त्यस्तो अवस्थामा जब सुशीला म्याम हजुरले मेरो म्याडमले लाउड गरेर मोबाइलमा चाहिँ बाबु त बोल्नै मान्नु भएको छैन म्याम भनेर जब दिनुभयो, सुशीला म्याम हजुरले बाबु भन्ने आवाज जब स्वर्गका आवाज म्याम हजुरको मुख भएर मैले त्यो सुन्न पाएँ कि अनि म म्यामसँग बोलेँ होइन। जब म म्यामसँग बोलेँ, बोल्दै गर्दा 5-7 मिनट म्याम हजुरले फोनबाट मलाई वचन दिनुभयो, फोनबाटै चङ्गाइ दिनुभयो। जब मैले त्यो चङ्गाइ र वचनहरू जब पाएँ, पाउने बित्तिकै अहिले कस्तो मन भएको छ बाबु अहिले बोल्दै गर्दा भन्नुभयो म्याम हजुरले। साँच्चै मलाई अघि भर्खरै मेरो मिसेसले चाहिँ त्यो टेबलमा ल्याएर राख्नुभएको त्यो जाउलोलाई हेर्नै मन थिएन मलाई। त्यो जाउलो अब चाहिँ खाउँ खाउँ लागेर उत्तिखेरै त्यो खाउँ खाउँ लाग्ने आत्मा परमेश्वरले हालिदिनु भयो होइन। जब म्याम हजुरसँग चङ्गाइ अनि वचन पाउनुभन्दा अगाडि मलाई यस्तो लाग्थ्यो कि मलाई अलिकति कम होस् ईश्वर, म सुशीला म्याम हजुरको पासमा स्कुटरमा बरु बिहान 5 बजे हिँड्छु म्याडमलाई पछाडि राखेर, म बरु बेलुकाको 6 बजे भयो नि म पोखरामै सुशीला म्याम हजुरको पासमा पुग्छु भन्ने मेरो भित्र मनले त्यो मागिसकेको, त्यो मानिसकेको, त्यो आँटिसकेको थियो होइन। त परमेश्वरमा हजुर हामीले कस्तो भर भरोसा राख्छौँ भन्ने कुराले नै हाम्रो जीवनमा कार्य प्रकट हुने रहेछ। उत्तिखेरै सर हजुरलाई जानकारी भयो कि हिमाल सरको अवस्था यो छ भनेपछि सर हजुरको आत्माद्वारा परमेश्वरले मलाई गाडी पठाइदिनु भयो। जब त्यो गाडीमा चढेर पोखरा आउँछु भनेर गाडी चढ्ने बित्तिकै त्यो निरन्तर लाग्ने खोकी उत्तिखेरै कहाँ पुग्यो, पोखरा आउँदासम्म मलाई खोकी हराइसकेको थियो होइन। जब त्यस्तो मध्य लकडाउन थियो, आफ्नै श्रीमान इन्डिया या अरू देशबाट नेपाल आउनुभयो, आफ्नो घरमा आउनुभयो भने पनि वडाका अध्यक्ष या नगर गाउँपालिकाका प्रमुखहरूलाई चाहिँ मेरो श्रीमान आउनुभएको छ, म घरभित्र ल्याउँ कि नल्याउँ भनेर सोध्न पर्ने परिस्थितिहरू थियो नि त। विभिन्न समाजमा सबैले बार घेरा हालेर छेकेर चाहिँ बाहिरबाट आएको मान्छेलाई क्वारेन्टाइनमा राख्न पर्ने, भित्र नल्याउने त्यो खालको वातावरण भइराख्दा हाम्रो घरमा सुशीला म्याम हजुरको घरमा कस्तो अवस्था थियो एकचोटि बुझौँ है। सुसम्पन्नता नानु म्यामको गर्भमा हुनुहुन्थ्यो, पेटमै हुनुहुन्थ्यो होइन। जब विधान बाबु भर्खर जन्मिनु भएको थियो, साना साना नानी बाबुहरू हुनुहुन्थ्यो। म पुरै लत्रेको बेलामा हिरिक हिरिक भएर सास फेर्न पनि नसक्ने, एक तल्ला माथि म्याम हजुरको पासमा पुग्नलाई एक तल्ला माथि चढ्दा पनि 3-4 ठाउँमा भारी बिसाएको जसरी 15-20 मिनट लगाएर एक तल्ला माथि चढेर जानुपर्ने अवस्थामा पुरै लत्रेको अवस्थामा आउँदा पनि अलि परै बस्नु यो खालको मन हाम्रो अग्रज अगुवामा आएन होइन। किनकि परमात्माको योजना अनुसारले चुनिनु भएको अग्रज अगुवा हुनुहुन्थ्यो। जस्तो सुकै परिस्थितिमा पनि स्वयं हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरले आफै वचन प्र्याक्टिकल गरेर अनि हामीलाई खुलाइराख्नु भएको मैले पहिल्यैदेखि महसुस गर्थेँ भने झन् आफ्नै जीवन मृत्युको मुखमा पुग्दा सर म्यामज्यूले अँगालेर आफैसँग राखेर सँगै एउटै भान्सामा आफैसँग सँगै नजिक राखेर खाना खुलाउँदै गर्दा अनि यो सुप चाहिँ हजुरलाई भनेर कहाँ पर पुगेर लिएर आएर चाहिँ बनाएको खानु है सर खानु भन्नुहुन्थ्यो प्रकाश सर हजुरले। अनि म यति पनि खान नसक्ने व्यक्ति आज यति भोलि यति पर्सि यति गर्दै 9 दिन यसै घरमा सर म्यामज्यूकै घरमा बसे त हटिलो भएर एकदम भलाचङ्गा भएर जान योग्य परमेश्वरले बनाउनु भयो। जब म त्यो एक तल्ला माथि चढ्दाखेरि 15-20 मिनट लगाएर माथि गएर बाहिर बरन्डामा कुर्सीमा बस्दाखेरि मेरो अक्सिजन नपुगेर यो कोखा भकभक हानिरहेको थियो। माइली म्याम हजुरले एक गिलास पानी ल्याएर दिनुभयो, त्यो पानी समाउन नसकेर खान्न खान्न भनेर यसरी यसरी हटाएँ मैले होइन। जब म्याम हजुरलाई, सुशीला म्याम हजुरलाई ठ्याक्क ढोकामा म्याम हजुर ठ्याक्क आइपुग्नु भयो, म्याम हजुरसँग ठ्याक्क I contact भयो मेरो होइन। जब त्यसरी मलाई म्याडमले, पवित्र म्याडमले यसरी समाती समाती बिसाई बिसाई माथि पुर्याउनु भएको व्यक्ति, पानी पनि भर्खरै पानी समाउन नसकेको व्यक्ति म्याम हजुरलाई देख्ने बित्तिकै म्यामसँग म चङ्गाइ लिन्छु भनेर आफै जुरुको उठेर म्यामको पासमा पुगेँ। तुरुन्त पुग्ने त्यो योग्य पनि परमेश्वरले बनाउनु भयो। जब म्याम हजुरले भित्र बैठकमा लगेर चङ्गाइ दिनुभयो, चङ्गाइको शब्द पाउने बित्तिकै जब आमिन भन्दा अघि भर्खरै यस्तो छ्वाङ्ग भएँ कि म अघि भर्खरै समाउन नसकेको पानी अब पानी खान्छु, यो आवाज गरेर त्यही पानी पाइप लाएर खान पर्ने व्यक्ति मैले आफैले त्यो कलकल खान सक्ने उत्तिखेरै परमेश्वरले बनाउनु भयो। त यो मेरो गवाईले के हुन्छ त भन्दा मलाई त्यस पछाडि जब केन्द्रमा मैले यो गवाई सेयर गर्ने मौका परमेश्वरले दिनुभयो, त्यो गवाई हाम्रो सच्चाई केन्द्रको युट्युब च्यानलबाट प्रसारित भयो त धेरैले त्यो गवाई सुनेर लकडाउनकै गवाई पाउनुभएछ। हिमाल सर, तपाईँको गवाईले त मैले नयाँ जीवन पाएँ भन्नुभयो होइन। त्यसो हुँदा एकजना कसैको जीवनको गवाई चाहिँ सारालाई गवाई दवाई हुने रहेछ नि त। यो कुरा पनि मैले खुद प्र्याक्टिकल गर्न पाएँ कि सबैका हर्षका शब्दहरू मेरो कानसम्म गुज्रियो होइन। अनि मैले त्यस्तो परिस्थितिमा आफ्नो अग्रज अगुवालाई पनि अझ झनै नजिकबाट चिन्ने मौका पाएँ। साँच्चै कुनै पनि शङ्का उपशङ्का केही कुरा गर्नुहुन्न हाम्रो सर म्यामज्यूले कि बिग्रेर भत्केर टुटेर फुटेर आएकाहरूलाई पनि जस्तो परमेश्वरले तपाईँ हामीलाई कत्रा कत्रा पापमय कुराहरूबाट नि क्षमा दिएर तपाईँ हामीलाई अगाडि बढाउनु भएको छ, काखैमा राख्नु भएको छ। सचमुचमा परमेश्वरकै पवित्र आत्मा बोकेर बस्नुभएको अग्रज अगुवा हुनुहुँदो रहेछ। सर हजुर म्याम हजुरप्रति फेरि पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले मृत्युबाट जीवन पाएँ भने हजुरहरू कसैलाई गाह्रो साङ्ग्रो परेर मृत्युको मुखमा दोस्रोवाला आत्माले धकेलेको अवस्थामा पनि विश्वासमा नचुक्नुहोस्। मलाई साँच्चै सुशीला म्याम हजुरको मुख भएर लकडाउनको केही अगाडिदेखि म्याम हजुरले यसरी तड्कारो रूपमा त्यो वचन छर्नुभयो कि नडरा भन्नुभएको छ। हाम्रो परमेश्वर पिताले नडराउनुहोस् भन्ने वचन मैले मनमै राख्न सफल रहेछु। त्यही वचन खेलाउँदाखेरि आज मैले म नडराउँदा, किनकि म यदि हस्पिटल जान्थेँ भनेदेखि, यदि म दुनियाँमा भौतारिन्थेँ भनेदेखि मेरो जीवन पनि आज मृत्यु भएको, जमिन मुनि पुगिसकेको, म 4 वर्ष भइसकेको हुन्थेँ। त जब मसँग धन थियो भने पनि धन पनि सिद्धिन्थ्यो, होइन मसँग धन थिएन भने ऋणै गरेर भए पनि मैले बाहिर फेरो मैले मन भौतारेको हुन्थ्यो, छिरलिन्थेँ भनेदेखि आज कत्रो ऋण, हिजो पनि ऋणमै समस्या थियो भने ईश्वर चिनिसकेपछि त ऋणै त बोक्नु पर्यो नि फलानुले भन्ने खालको निन्दाको शब्द सुन्नु पर्थ्यो नि त। तर परमेश्वरमा जसले भर भरोसा राख्छ कहिल्यै पनि तपाईँ हामीलाई चुक्न दिनु हुँदैन, किनकि पुच्छर होइन शिर तुल्याउँछु भन्नुभएको तपाईँ हाम्रै परमेश्वरले भन्नुभएको छ नि त। त त्यसो हुँदा कसैले पनि समस्यामा पर्दा यसो नभन्नुहोस् कि परमेश्वरले मलाई खोइ के गर्नुभयो त नि, मैले त ईश्वर भनेकै हो, यो कसैले नभन्नुहोला। किनकि तपाईँ हामीले श्रवण कानबाट खाएका वचन आत्मामा राख्छौँ भने परमेश्वरले वचनमा नि भन्नुभएको छ नि, ए मेरा छोरा, आज सबैलाई पुत्रको आत्मा दिनुभएको छ नि त परमेश्वरले होइन। ए मेरा छोरा, मेरा वचनलाई तैँले पक्रिराख अनि गलाको माला जस्तो सजाइराख अनि तेरो आत्मामा लुकाइराख भन्नुभएको छ होइन। तपाईँ हामीले हिराको या सुनको या चाँदीको गरगहना बनाएर न बैठकमा यत्तिकै फ्याँक्दैनौँ, अनि बेडको माथि पनि यत्तिकै फ्याँक्दैनौँ, दराजको पनि सेफको भित्रपट्टिको सेफमा राख्छौँ नि त होइन, किनकि त्यो बहुमूल्य छ। त्यो हिराभन्दा पनि बहुमूल्य परमेश्वरको वचन रहेछ। त हाम्रो अन्तर मनमा तपाईँ हामीले लुकाइराख्यौँ, सजाइराख्यौँ, गलाको माला जसरी, मालालाई जसरी हामीले सजाइराख्छौँ त्यसै गरी सजाइराख्यौँ भने कुनै पनि परिस्थितिमा शैतानी आत्मा, दोस्रोवाला आत्मा, नेगेटिभ आत्मा त्यो चोर्न, मार्न अनि छल्न आउँदाखेरि तपाईँ हामीले ती वचनलाई हामीले पक्रिराख्यौँ भनेदेखि उतिखेरै त्यो कहाँ पुगिसकेको हुन्छ, परमेश्वरले अझ उच्चको जीवन दिनुहुँदो रहेछ हजुर। त मैले 6 वर्ष भएको थियो वैवाहिक जीवन, हाम्रो वैवाहिक जीवन भएको 6 वर्षसम्म सन्तान थिएन, परमेश्वरको काममा मात्रै ध्यान जान्थ्यो। जसरी हिजो लिडर शिक्षाको दिनमा सरजुर म्यामहरूको मुख भएर त्यो वचन पाएँ कि अब्राहमले 99 वर्षसम्म चाहिँ बच्चा नहुँदाखेरि पनि परमेश्वर पछाडि फर्केर है मेरो त बच्चै छैन भन्दाखेरि हामीलाई पवित्र म्याम र मलाई पनि 6 वर्षसम्म वैवाहिक जीवन गाँसेको 6 वर्ष भयो, बच्चै भएन नि, कहिले नि अतालले मन आएन, कहिले नि म्याम हजुरलाई पनि आएर सर हजुरलाई पनि आएर हाम्रो चाहिँ बच्चा भएन भन्ने मनै आएन। किनकि परमेश्वरको काममा मात्रै त्यो ध्यान, त्यो तन मन परमेश्वरले त्यतै लगाइराख्नु भयो, त्यो लगाउन सक्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि मन यस्तो आउँथ्यो कि परमेश्वरबाट ढिलो या चाँडो सबैलाई हुन्छ, परमेश्वरको योग्य छौँ भने परमेश्वरले दिनुहुन्छ, जब परमेश्वरले दिनुहुन्छ त सोच्दै नसोचेको सन्तान दिनुहुन्छ भन्दा आज पूर्णता नानु, साँच्चै अघि पार्वती म्याम हजुरले पनि गवाईमा सेयर गरेर जानुभयो, पूर्णता नानु गर्भमा आइसकेपछि सपना दर्शन सुशीला म्याम हजुरद्वारा सपना दर्शनमा पवित्र म्यामलाई सोध्नुभएछ, नानु हजुरको कहिले भन्दाखेरि होइन खै म्याम भन्दाखेरि अनि तपाईँको चाहिँ पुसको 16 गते है भनेर म्याम हजुरले डेट दिनुभएछ सपनामा होइन। साँच्चै पुसको 16 गते नै पूर्णता नानु जन्म लिनुभयो। जब जन्म लिएको 16औँ दिनमा म्याम हजुरकै मुख भएर पूर्णता घिमिरे भनेर नामाकरण पनि स्वर्गको नाम परमेश्वरले म्याम हजुरको मुख भएर दिनुभयो। अनि शब्द पनि यस्तो दिनुभयो कि जति पनि आदि अधुरा रहेका कुराहरू महिमाहरू पुरा गर्न आए कि पूर्णता घिमिरे आजबाट नाम भनेर दिनुभयो होइन। अनि त्यो नानुलाई हेर्दा जन्मिँदा साँच्चै फेरि गवाई हो, सबैको लागि दबाई हुन्छ।
पूर्णता नानु जन्मिँदा 1.5 केजीको जन्मिनु भएको थियो। जब जन्मिँदाखेरि 1.5 केजीको जन्मिनु भयो अनि यस्तो वेट नभएको बेबी भनेर चाहिँ माथि यो आइसियु एनआइसियुमा लगेर राख्नुभयो। अनि जब बाबालाई मात्र भेट्न जान दिनुहुँदो रहेछ, जब गएर नानुलाई भेट्न गएँ यस्तै गरी यस्तै गरी यस्तै सुताएर राख्नुभएको रहेछ, कुनै दबाई औषधि मूलो चलाउनु नपरेको नानु मजाले सास फेरेर निदाइराखेको ढुक ढुक यसो हेर्छु हड्डी र छाला मात्र छ। अनि त्यो मन यस्तो आयो कि परमेश्वरले चङ्गाइदिए भन्ने मन आयो होइन। जब शिरमा हात राखेर चङ्गाइदिएँ आमिन भन्दा नानु च्याहा गरेर एकदमै ठुलो आवाजमा रुनुभयो अनि यतापट्टि आफ्नै टाउको फर्काएर सुत्नुभयो होइन। हेर्दाखेरि उदेक लाग्दो एकदमै त्यो आँसु बरेर झर्ने अनि त्यो यस्तो पनि के जन्मिया होला भन्ने खालको तौल थियो नि त होइन। तर सुशीला म्याम हजुरको मुख भएर मासु भर्ने त परमेश्वर हुनुहुन्छ, कति पनि चिन्ता नलिनु है बाबु भन्नुभएको थियो। यही शब्दलाई मैले मनमा यसरी राखेँ कि मासु त साँच्चै हो त, परमेश्वरले बढाइहाल्नुहुन्छ नि। म हड्डी र छाला जस्तो व्यक्तिलाई त परमेश्वरसँग 10 केजी मागेको वेट माग्दाखेरि 12-15 केजी बढाइदिनु भयो मलाई भने छोरीलाई नि बढाइहाल्नुहुन्छ नि। यो मन गरेर परमेश्वरमा ढुक्क रहेँ। जब दोस्रो दिन 2 दिनको बादमा हाम्रो काखमा हाम्रो हातमा परमेश्वरले नानुलाई दिनुभयो। अनि वार्डभरि चाहिँ तपाईँको 8-10 जना बच्चाहरू अरू 40 दिन अझै राख्नुपर्छ। अनि कोही हरियै कोही निलै त्यस्तो भइसकेका पहेँलै भइसकेका अनि भ्यागुतोको पेट जस्तो पक्क पक्क पेट फुलिसकेका बच्चाहरू जब 40-45 दिनसम्म राख्नुपर्छ भनेका बच्चाहरू पनि त्यही वार्डमा हुनुहुन्थ्यो। अनि जब पूर्णता नानु हाम्रो पासमा काखमा हाम्रो हातमा दिनुभयो डक्टरले, जब म्याम हजुरसँग तुरुन्तै चङ्गाई लिन मन आएर चङ्गाई म्याम हजुरसँग चङ्गाई लिन खोज्दा म्याम हजुरले भन्नुभयो ल तिनैजना पूर्णताको नानुको पूर्णता त्यतिखेर त नाम पाइसक्नु भएको थिएन, नानीको हातमा शिरमा पनि हात राखिदिनु अनि हजुर दुवैजनाले नै हात राख्नु भन्नुभयो। जब म्याम हजुरले चङ्गाई दिनु त्यही ईश्वरका शब्दहरू स्वर्गका शब्दहरूद्वारा जब चङ्गाई दिनुभयो, भोलिपल्ट शनिबारको दिन थियो अनि डाक्टर आएर चेक गर्नुभयो, सबै त्यो वार्डभरिका पूर्णतासहित वार्डभरिका ती अरू 40 दिन राख्नुपर्छ भनेका बच्चालाई पनि डिस्चार्ज गर्न योग्य परमेश्वरले उतिखेरै बनाउनु भयो। त परमेश्वर यस्तो चमत्कारी काम गर्ने परमेश्वर हुनुहुन्छ, तैपनि हामी छिरोलिएको मन जस्तो रायोको दाना जति मात्र विश्वास गर्नु भन्ने वचन, रायोको दाना सानो हुन्छ तर पोटिलो हुन्छ, टुटेको हुँदैन, फुटेको हुँदैन, छिरोलिएको हुँदैन। तपाईँ हामीले विश्वास पनि त्यस्तै नछिरोलिएको पोटिलो विश्वास, यानि कि 100% हामीलाई आशिष चाहिन्छ भने विश्वास पनि 100% नै गरौँ होइन। त हामीलाई परमेश्वरले विभिन्न समयमा यस्ता निन्दाहरू पनि आउँदै गर्दा सन्तानको प्राप्ति म्याम हजुरकै हातबाट चङ्गाई पाइसकेपछि गर्भ आएको हो नानु होइन। अनि हाम्रो शाखामा चुनीखेल शाखामा बसन्ती खड्का लिडर आमा हुनुहुन्छ होइन, उहाँको पनि 1.5 वर्ष भइसकेको बुहारीको सन्तान भएको थिएन। जब म्याम हजुर सर हजुर इन्डिया जानुभयो, इन्डिया गएर फर्केर आउनु हुँदाखेरि पार्वती म्यामको घरमा म्याम हजुर केही दिन रहनु भएको थियो होइन, बस्नुभएको थियो होइन। त्यसै बखत जब हाम्रो शाखाको लिडर बसन्ती खड्का आमाले चाहिँ म्याम हजुरलाई बुहारीलाई ल्याएर भेटाउनु भयो अनि म्याम हजुरले त्यसै अनुसारले चाहिँ आशिष, सन्तानकै आशिष अनुसारले आशिष दिनुभएको थियो कोही परमेश्वरको वचन स्वर्गका शब्दद्वारा। त के एकैछिनमा भनौँ न यस्तो चमत्कारीको काम कि तपाईँको महिना दिन पनि बित्न परेन, गर्भ आएको गवाई भयो होइन। अस्ति भर्खरै नानु जन्मिनु भएको छ, एकदमै हटिलो मोटिलो रसिलो भरिलो सन्तान लिडरले पाउनु भएको छ होइन, लिडरको परिवारमा। त हाम्रो चुनीखेल शाखामा पनि परमेश्वरले पिताले अनगिन्ती आशिषहरू वर्षाउनु भएको छ। एकजना क्यान्सर भएको आमा क्यान्सर ठिक हुनुभयो त ऊ उत्साहित भई, श्रीमती उत्साहित भयो भनेर शैतानले श्रीमानमा यस्तो काम गर्यो कि पेट डम्म फुलाएर अनि प्यारालाइसिस जस्तो बनाएर लडाएर राखिदियो होइन। अनि डक्टरलाई बोलाएर घरमै बोलाएर चाहिँ तपाईँको रगत झिक्न खोज्दा पनि रगतै आएन, जता जता घोपे नि रगत आएन। जब उहाँहरू फर्किनु भयो अनि आमाले चाहिँ आदर सम्मान गरेर परमेश्वरमा सुम्पिनु भएछ। अघि भर्खर नआएको रगत पछि त त्यही घाउबाट चाहिँ भलभल रगत बग्ने उतिखेर परमेश्वरले गर्नुभएर तपाईँको यो पेट डम्म फुलेको पनि उत्तिखेर भलाचङ्गा परमेश्वरले गरिदिनु भएछ। त परमेश्वरमा जसले भरभरोसा राख्छ समस्यामा रहनै दिनु हुँदो रहेनछ, त पुरै आशिष दिनु हुँदो रहेछ कि क्यान्सर भएको व्यक्तिलाई क्यान्सरबाट उठाउनु भयो, हातै नचल्नेलाई मेरो त अब हात यसरी चल्ने भयो, मैले हरेक काम गर्न सक्ने भएँ भन्नुभएको छ। अर्को एकजना प्यारालाइसिसबाट हात यस्तो गरेर आउनुहुने अहिले मजाले ताली बजाउन सक्ने परमेश्वरले चुनीखेल फाँट शाखामा पनि अनगिन्ती गवाई दिनुभएको छ। जन्मेर हुर्केपछि नेपाली फर्र बोल्न पर्ने बच्चा इङ्ग्लिस र विभिन्न चाइनिज, कोरियन अन्य अन्य भाषाहरू बोल्दै गरेको क पनि नेपाली शब्द उच्चारण नगर्ने बच्चा आएर ग्रहण गरेर घर फर्किँदाखेरि गएर सर र नेपाली बोल्न सक्ने परमेश्वरले बनाउनु भएको छ होइन। त अनगिन्ती गवाईका धनी परमेश्वर पितालाई यस्तो भरभरोसा राख्नुहोस् कि अझ एउटा समय त सकिसकेको छ होइन। पोहोरको साल हिगुवा पार्टीमा म्याम हजुरले दिनुभएको एउटा वचन दृष्टान्त, जस्तो हामीले भरिएको ग्लासको दृष्टान्त धेरैले सुन्नुभएको होला, दुईटा ग्लासमा एउटामा आधी एउटामा खाली, त्यो ग्लासमा पानी भएको दृष्टान्त म्याम हजुरले सेयर गर्नुभएको थियो। त हामीलाई कतिपय कुरा के लाग्न सक्छ भने हामी सधैँ माहौलमा महिमा गरिराख्ने यत्रा व्यक्तिहरू मध्येमा कसैको सोच नेगेटिभ हुनसक्छ, अनि सच्चाइमा त यस्तो मान्छे हुँदो रहेछ उस्तो मान्छे हुँदो रहेछ भन्ने मन नबनाउनुहोस्। हजुरहरूलाई के कुराले चाहिँ राम्रो देख्नुहुन्छ? किनकि स्वर्गका ईश्वरका स्वर्गका सन्तान तपाईँ हामी भइसकेपछि हाम्रो सोच्ने मन अनि हाम्रो हेर्ने आँखा, हाम्रो सुन्ने कान, हाम्रो बोल्ने मुखहरू पनि स्वर्गका तर्फका हुनुपर्छ, होइन? त भएको राम्रो राम्रो कुरा देख्दै जाउँ त सबै कुरा राम्रो राम्रो बनाउनुहुन्छ भन्दै आज ईश्वरले 1.5 केजीको जन्म दिनुभएको बच्चालाई आज 8 8.5 केजीको पूर्णता नानु बनाइसक्नु भएको छ। जतिखेर नि अन्य भाषा, हामी अन्य भाषा गर्न बस्यो भने त त त त त त गरेर ऊ पनि अन्य भाषा गर्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ भन्दै मेरो मुखलाई इस्तेमाल गरेर जति पनि जिन्दगीका यी गवाही अनि वचनहरू परमेश्वरले छर्नुभयो, यिनै गवाही वचनले हामी सबैलाई परमेश्वरको तर्फबाट कार्यहरू प्रकट भइसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते।